चेहराहरूलाई बाहिर प्रस्तुत गर्न खोजिराखेका छैनौँ, किनकि हामी संसार सबैलाई छल्दा पनि आफैसँग छलिन सकिराखेका छैनौँ। यो मैले भने, मैले मेरो चेहरालाई मसँग लुकाउन सकिराखेका छैन। म संसारभरि संसारका अरू जोसुकैसँग लुकाउने कोसिस गरिराखेका छु, त्यसलाई प्रेजेन्ट गरिराखेका छु, तर रियल चेहरा त मलाई मेरो थाहा छ नि त। सबैलाई ढाँट्न एकदमै, सबैलाई छल्न एकदमै सजिलो हुन्छ, आफूलाई ढाँट्न त मिल्दैन। सो त्यो नमिल्ने भए भएर अरूलाई छल्छु भन्ने हिसाबले अगाडि बढिराखेका छौँ। त्यसैले मलाई चिट गर्दा रमाइलो लाग्ने, ठग्दा रमाइलो लाग्ने, मलाई चाहिँ झुट बोल्दा रमाइलो लाग्ने, मलाई चाहिँ कसैलाई होच्याउँदा रमाइलो लाग्ने, कसैलाई गिजाउँदा रमाइलो लाग्ने, कसैलाई खिसीटिउरी गर्दा रमाइलो लाग्ने, अथवा कसैलाई चाहिँ नि अलिकति मैले चाहिँ नि फ्लर्ट गर्दा रमाइलो लाग्ने भयो भने मैले बाहिर जेसुकै देखाउँ, मैले त्यो नगरिकन म भित्रबाट खुसी हुन सक्दिनँ, जो मेरो क्यारेक्टरमा छ, जो ज ज जुन जुन कुराले चाहिँ मलाई मेरो सोचाइलाई चाहिँ नि मलाई चाहिँ सजिलो बनाइदिइराखेको छ। अनि त्यो त काहीँ न काहीँ त रिफ्लेक्ट हुन्छ, काहीँ न काहीँ सुजाताजी, त्यो त आउनै पऱ्यो नि त। त्यसैले अरू केही पाइएन भने अफिसमा चिट गर्न पाइएन, साथीभाइलाई चिट गर्न पाइएन, छिमेकीलाई चिट गर्न पाइएन, बाहिरका साथीहरूलाई चिट गर्न पाइएन, बाहिर देखिँदा राम्रै देखिन परेको छ भने आएर रिलेसनसिपमा चिट गर्ने हो कि? त सिक्दै जाने हो, रिपिट नगर्ने हो मिस्टेकहरूलाई। सकेसम्म त्यसबाट सिकिसकेपछि लेसन लर्न गर्ने हो भन्ने कुरा होला नि त सुजाताजी। मलाई ठेस लाग्यो भनेपछि मैले दोस्रो पटक त्यही बाटो हिँड्ने बेला मैले याद गर्छु, यहाँ चाहिँ केही न केही अप्स एन्ड डाउन्स थियो, यहाँ केही न केही अलिकति बम्पी थियो, यहाँ केही न केही अप्ठ्यारो थियो, यहाँ कुनै न कुनै किसिमको ढुङ्गा बसेको थियो, त्यसैले म अघिल्लो पटक यहाँ झन्डै लडेको थिएँ। So I need to be careful, more careful. त्यो पो हो त कुरा त। तर तपाईँले चाहिँ मलाई त्यो पहिलो पटकै ठेस लाग्यो भनेपछि त हिँड्नै जान्दैनस् भनेर व्याख्या गरिदियो भने अनि जीवन कहाँ पुग्ला भन्ने कुराले चाहिँ मलाई डर लागिराखेको हुन्छ। र सामान्यतया अहिलेको जेनेरेसन मात्रैको कुरा होइन, अहिलेको अवस्थाले चाहिँ नि यो कुरालाई हाइलाइट गरिराखेको छ। I don't know के फाइदा कसलाई छ, तर भइराखेको छ त्यही। युद्धमा त इथिक्स हुन्छ, तिमी कसैलाई दुःख परेको बेला पछाडिबाट हान्न मिल्दैन भनेर भनिराखेका हुन्छ। अनि जीवनमा इथिक्स नल्याउने, नगर्ने, कहाँ हुन्छ, कहाँ गर्नुपर्छ, कहाँ गर्नु हुँदैन भन्ने कुरा हामीले सिकाउनुपर्छ। त्यसैले मैले फेरि भनेको ती महाभारतहरू जस्तै कुराहरू अथवा ती वेद र त्यहाँबाट आएका शिक्षाहरू, ती चाणक्यका नीतिहरू अथवा ती कुराहरूलाई कुनै न कुनै हिसाबले कुनै न कुनै फर्ममा अहिलेको र हाम्रो जेनेरेसन अथवा अहिलेको पुस्तालाई चाहिँ सिकाउन जरुरी छ। सपनाको कुनै लिमिट हुँदैन, सपनाको यो ठुलो र सानो भन्ने कुरा हुँदैनन्। एपिजे अब्दुल कलामले भन्नुभएको छ, वास्तवमा मानिसहरू साना या ठुला हुँदैनन्, साना या ठुला जन्मिँदैनन्, वास्तवमा मानिसहरू त साना या ठुला बनाइन्छन् तिनीहरूका सपनाका कारणले। जो ठुलो सपना देख्छ त्यो मान्छे ठुलै बन्छ, जो सपना देख्नेदेखि डराउँछ, जो सपना देख्नबाट अलिक पछाडि हट्छ, ती मान्छेहरू साना हुन्छन्। त्यसैले मानिसहरू साना या ठुला जन्मिँदैनन् र हुँदैनन्, तिनीहरू त बनाइन्छन् तिनीहरूका सपनाबाट भनेर भन्नुभएको थियो कि। सो सपनाहरू जस्तो देखिन्छ त्यसरी नै अगाडि बढ्न सकिन्छ। मैले त्यसैले सुजाताजी सपनाहरू साना या ठुला हुन्छन् भनेर मैले त्यसरी व्याख्या गर्ने गरेको छैन। तपाईँले सपनै देख्नु भएन भने त तपाईँ कहीँ पनि पुग्नुहुन्न। You must have dream भन्ने कुरा हुन्छ।
हामी सबै यस्तो दौडमा छौँ जहाँ गन्तव्य त थाहा छ तर बाटो बिराएका छौँ, बाटो बिर्सिएका छौँ। हामीसँग हजारौँ शब्दहरू छन् बोल्नका लागि, तर ती शब्दहरू कहाँ गएर हामीले बिसाउने भन्ने हामीसँग चौतारी नै छैन। भएका चौतारीहरूमा पनि शब्द बिसाउनको लागि म लायक छु कि छैन, मैले बोलेका शब्दहरूको अर्थ छन् कि छैनन्, यो सोच्दा सोच्दै हामीलाई ढिलो भइसकेको हुन्छ। हामीले जीवनलाई यसरी निहाल्दाखेरि हामी जीवन बाँच्ने के को लागि, सफलताका अर्थ के हुन् त, जीवन बाँच्नका लागि नभई नहुने फ्याक्टरहरू के के रहेछन् त, हामी कहाँ कहाँ जीवनलाई सहजीकरण गर्न सक्छौँ, जीवनलाई हेर्ने दृष्टिकोणमा कहाँ गएर हामीले कुन अर्थमा रूपान्तरण गर्न सक्छौँ, हाम्रो जीवनको मुख्य उद्देश्य के हो त, बाँच्नु के का लागि? यस्ता यस्ता प्रश्नहरू जब हामी गोत्लिएर आफूसँग सोध्न थाल्छौँ तब म को हुँ भन्ने प्रश्नले हामीलाई उत्तर माग्दै गर्छ। हामीसँग म को हुँको उत्तर छ, हामीसँग इम्पोसिबलभित्रको I am पोसिबलको अर्थ छ। सोच्नुहोस् त तपाईँहरूले कहिले सोच्नु भएको छ इम्पोसिबलले त I am possible भनिराखेको छ भने हामी केलाई पोसिबल छैन, गर्न सकिँदैन भनिराखेका छौँ त? फरक यति हो, हामीले केलाई बढी महत्त्वपूर्ण, महत्त्वाकांक्षी बनाएका छौँ, आधार केलाई मानेका छौँ, हाम्रो आजको जीवनको मूलभूत प्रायोरिटी के हो, त्यहाँ गएर अल्झिएका छौँ हामी। यस्तै यस्तै जीवनका रहस्य खोल्छौँ हामी आज हाम्रा अतिथिका साथमा। आजको हाम्रो अतिथि एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई यहाँहरूले एकदमै धेरै मन पराउनु भएको छ, वर्षौँदेखि देख्नु भएको छ। उहाँलाई यहाँले सोसियल मिडियामा एकदमै धेरै रुचाउनु भएको छ। आजका हाम्रा व्यक्तित्व हुनुहुन्छ सुदन ज्ञवालीज्यू। उहाँ प्रखर वक्ता, जीवन शिल्पकार, शब्दका यस्तो मिठास छ उहाँको बोलीमा, उहाँको भावमा, उहाँको आवाजमा गुन्जिएको एक व्यक्तित्व। जब कथाहरूलाई कथाका रूपमा हजुरबुवाको कथासँग जोडेर भन्न सकिन्छ, तब हामीले आफ्नो भावलाई अपनत्व गर्न सक्छौँ, आफ्नोपन दिन सक्छौँ। किनकि हामी जुन मूलभूत रुटबाट आएका छौँ, जुन हाम्रो ग्राउन्ड हो, जुन हाम्रो फाउन्डेसन हो, त्यहाँबाट नै हामीले सुरुवात गऱ्यौँ भने त्यो एकदमै अर्थपूर्ण र मिठासपूर्ण हुन्छ। यहाँहरूलाई आजको हाम्रो अतिथिसँग भेटाउनु अगाडि म यहाँहरूलाई आजको हाम्रो एपिसोड अन्तिमसम्म हेर्नु हुन अनुरोध गर्दछु, किनकि हामीले एकदमै महत्त्वपूर्ण छलफल कुराकानी गरेका हुन्छौँ र अन्त्य जब हुँदै जान्छ तब हामी कुराको गहिराईमा अझै डुबेका हुन्छौँ। म चाहन्छु यहाँहरूले कुनै पनि कार्यक्रमको क्लिप्सहरू मिस नगर्नुहोला, किनकि एउटा एउटा क्लिपले यहाँहरूको जीवन परिवर्तन गर्न सक्छ। रियल स्टोरी टाइमलाई यति धेरै माया गर्नुभएको छ, यहाँलाई धन्यवाद भन्दै रियल स्टोरी टाइमलाई अझै पनि भविष्यमा माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यहाँहरूले हाम्रो कार्यक्रमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र साथै यहाँले रियल स्टोरी टाइममा हेर्न चाहनुभएको अतिथिको नाम कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। यहाँले जो जो अतिथिको नाम लेख्दै हुनुहुन्छ, हामी उहाँहरूलाई ल्याउँदै पनि छौँ, हामी उहाँहरूसम्म पुग्दैछौँ, हामी उहाँहरूसँग पुग्ने प्रक्रियामा छौँ, हामी त्यतिमा चाहिँ छौँ। अब ढिला नगरिकन आजका हाम्रो कार्यक्रमका विशेष अतिथिलाई आजको यस विशेष संवादमा स्वागत गरौँ। आउनुहोस्, आजका हाम्रा अतिथि सुदन ज्ञवालीज्यूलाई आजको स्पेसल रियल स्टोरी टाइममा स्वागत गरौँ। सुदन सर नमस्कार।
नमस्ते सुजाता म्याडम, पहिलो भेट भयो।
हजुर, आरामै छ?
हजुर, एकदमै ठिक छु।
कस्तो छ अहिलेको समय हजुरको, कसरी चल्दैछ?
स्केजुअल चाहिँ बिजी बिजी नै हुन्छ मेरो आफ्नो जबको कारणले पनि, प्लस अलिअलि आफ्नो एउटा प्यासन र मलाई गर्न मन लाग्ने, बोल्न मन लाग्ने, पब्लिकली अलिकति केही कुराहरू व्यक्त गर्न मन लाग्ने कुराहरूले गर्दाखेरि मैले अलिअलि बाँकी रहेको टाइममा चाहिँ नि कहिले लाइभ इन्टरेक्सन, कहिले साथीहरूसँग स्टोरीहरू सेयरिङ, कहिले तपाईँहरू जस्तै साथीहरूसँग फेरि आफ्ना आफ्ना कुराहरूलाई चाहिँ मिडिया मार्फत बाहिर ल्याउने कुराहरू गर्दाखेरि बिजी बिजी नै चलिराखेको हुन्छ।
यस्तो बिजी समयको बावजुद पनि हामीलाई टाइम दिनुभयो, निमन्त्रणालाई स्वीकार गर्नुभयो, त्यसको लागि एकदम म लगायत हाम्रो टिम हजुरलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
मलाई पनि रमाइलो लाग्यो। मैले तपाईँको यसभन्दा अगाडिका केही एपिसोडहरू हेर्ने मौका पाएको थिएँ। सो हामी फेसबुकमा कनेक्ट भयौँ। तपाईँले चाहिँ नि मलाई असाध्यै अप्रिसिएट गरेर, प्रेज गरेर लामो म्यासेज लेख्नु भएको थियो। त्यो म्यासेज हेरिसकेपछि म त्यति त होइन, तर तपाईँले लेख्ने जो स्टाइल छ त्यो असाध्यै राम्रो थियो।
Thank you so much.
म चाहिँ जानुपर्छ भन्ने भयो। हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा टाइमलाई फिक्स गऱ्यौँ, आज समय जुर्यो।
हजुर।
मलाई पनि खुसी लागेको छ।
हजुर। अब हजुरको भिडियोजहरू हेर्दाखेरि, हजुरले गर्नुभएको कामहरू हेर्दाखेरि, अब मोटिभेसनल स्पिकर भनेर हजुरलाई दिएको उपनाम थियो, स्टोरी टेलर हो म भन्न अझै रुचाउनुहुन्छ र हजुरको प्याटर्न पनि त्यस्तै नै छ, एकदम मिठाससँग जे कुरालाई पनि कथामा परिणत गरेर प्रस्तुत गर्ने। त्यो हेर्दाखेरि त मैले सबै भिडियोजहरू हजुरको हेर्दा, हजुरको बारेमा स्टडी गर्दाखेरि त कहाँबाट के कुरा गर्ने होला सरसँग, ओहो यो पनि छ, त्यो पनि छ, त्यो पनि छ भन्ने मलाई मनमा नै लागिरहेको थियो। तर सुरुवात गर्दाखेरि अब मलाई आजको हाम्रो कार्यक्रम सुरुवात गर्दाखेरि चाहिँ अहिलेको युवा पुस्तालाई समेट्न मन लाग्यो होइन। अहिलेको युवा पुस्तामा चाहिँ हजुर as a motivational speaker, story teller, हजुरले देख्नु भएको चाहिँ कुन फ्याक्टर चाहिँ ल्याकिङ छ जस्तो लाग्छ हजुरलाई? धैर्यता छैन कि के चाहिँ ब्याकवर्ड छ ताकि हामीलाई यति धेरै मोटिभेसन चाहिएको छ लाइफमा?
मैले एउटै शब्दमा भन्नु पर्यो भने पुस्ता कनेक्टेड छैन। कनेक्टेड इन the sense पास्टसँग छैन, कनेक्टेड रिलेसनसिपमा छैन, कनेक्टेड जे गरिराखेको छ त्यहाँ छैन, कनेक्टेड ऊ जहाँ छ जुन ग्राउन्डमा छ त्यो ग्राउन्डसँग छैन। कारण त्यो कनेक्सनको लागि पहिला तयार गरेका डटहरूसँग लाइन कोरेर आएको कुराहरू हुनुपर्छ। फ्यामिली आइसोलेटेड फ्यामिलीको सङ्ख्या बढ्दै गइराखेको छ। घरमा तपाईँले याद गर्नुभयो भए त नेपालमै हो क्या अरे माइला सङ्घ खोलेर माइला भन्ने त लोपै हुन लागिसकेको अवस्था छ। दुईजना बच्चाभन्दा बढी त अब एकदमै हामीले अहिलेको जेनेरेसनमा हेऱ्यौँ भने त त्यो पाउनै मुस्किल छ। त्यहाँ अब दुईजना तिनजना भएपछि न माइलो भन्ने कुरा आउने रहेछ होइन।
True, true.
अनि त्यो नै नभइसकेपछि माइलो नै लोप हुने अवस्था आइसक्यो। अब त्यो बच्चा पनि एक्लै छ, वर्किङ प्यारेन्ट्स छ, आइसोलेसनमा छ, उस्तै पऱ्यो भने हाम्रो वर्कको लागि जेनेरेसन मिलेन, बच्चाहरूलाई यो सबै मिलेन भनेर एउटा अलि अघिल्लो जेनेरेसन जो चाहिँ नि आफ्नो जुन ग्राउन्ड हो, जुन जन्मेको ठाउँ हो, आफ्नो जुन गाउँ हो, जुन ठाउँ हो, त्यसलाई छोड्न नचाहने छ। अर्को चाहिँ नि करियरको लागि भनेर त्यो छोडेर आएर बाहिर बस्ने छ। सो त्यहाँ बिचमा पनि डिस्टेन्स छ अथवा त्यो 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 कनेक्सन छैन। त दसैँमा टिका लगाउँदा हजुरमुवासँग भेटेर त्यो कनेक्सनका कुराहरू हुँदैन सुजाताजी। सो यो ग्यापले गर्दाखेरि उनीहरूले त्यो हजुरआमाका कुरा सुन्नै पाएका छैनन्। जसरी मैले हजुरबुवाको कथा सुने, एकजना राजकुमार थिए, उनले चाहिँ नि आफ्नो राजकुमारी अपहरण भइसकेपछि राक्षसहरूलाई पछ्याउँदै गए, पुष्पक विमान उडाए, वायुपङ्खे घोडा लिएर गए। उनीहरूले जो जो उनीहरूले त्यो राजकुमारीमाथि गरेको अन्याय थियो, थिचोमिचो थियो या कुदृष्टिहरू थियो, त्यसलाई परास्त गर्नको लागि उनले सारा शक्ति लगाए र उनी विजय भएर राजकुमारीलाई लिएर फर्के भनेर हजुरबुवाले जो भन्नुहुन्थ्यो र भन्ने बेला जो राजकुमार मैले मेरो मनभित्र पाउँथेँ नि, त्यो राजकुमार खोज्ने अथवा चाहिँ त्यो सुनाइदिने पुस्ता पनि छैन, अहिलेको पुस्तालाई त्यो खोज्ने फुर्सद पनि देखिँदैन। सो यी सबै कुराहरू ग्याप भएपछि अघि तपाईँले एउटा शब्द युज गर्नुभएको छ स्टोरी टेलर भनेर। यस स्टोरीमा कतिवटा कुराहरू काल्पनिक हुन्छन्। वायुपङ्खी घोडा त्यहाँ काल्पनिक थियो, सायद पुष्पक विमान काल्पनिक थियो। त्यो कल्पनाशीलता थियो नि त, उड्न सक्छ है मान्छे चाह्यो भने भन्ने कुरा स्टोरीले हजार वर्ष अगाडि भनिसकेको थियो। त्यो स्टोरी ल्याएर हजुरबुवाले मलाई सुनाउनु भयो, मैले पछि थाहा पाएँ, ओ हाम्रै दाजुभाइले पो उडाउँदा रहेछन् त मान्छेहरूलाई त, हाम्रै दिदीबहिनीहरूले पो उडाउँदा रहेछन् त मान्छेहरूलाई त। Yes, there are so many option कि तिमी उड्न चाह्यौ भने उड्नको लागि भन्ने कुरा चाहिँ त मैले पछि थाहा पाएँ नि त। त्यो कल्पना नै नभएको भए, त्यो पुष्पक विमान नै नभएको भए त नेपाल एयरलाइन्स त हुँदैन थियो होला नि त।
Exactly.
हो, त्यो पुष्पक विमानबाट नेपाल एयरलाइन्ससम्मको अथवा एयरलाइन्ससम्मको कनेक्सन गरिदिने पुस्ता बिचमा कतै कतै कमी छ। त्यो एउटा जोइन्ट फ्यामिलीको, त्यो एउटा चाहिँ कल्चरको, त्यो एउटा चाहिँ नि नलेज ट्रान्सफरको ग्याप छ हामीसँग।
Connection.
त्यही कारणले गर्दा अहिलेको युवा पुस्ता तपाईँले धैर्यता छैन भने पनि भन्नुहोस्, अथवा तपाईँले चाहिँ उसँग चाहिँ त्यो लर्निङ एटिच्युड छैन भने पनि भन्नुहोस्, उसँग ऊ कनेक्टेड छैन भने पनि भन्नुहोस्, केही न केही छैन।
Yeah.
त्यसैले अहिलेको पुस्तामा कतै कतै मैले फेरि यो ब्लेम गर्न खोजिराखेको छैन।
True, true.
अनि अर्को एउटा सबैभन्दा ठुलो कुरा डिस्ट्र्याक्सन छ र सबैभन्दा एक नम्बरको डिस्ट्र्याक्सन डिजिटल डिस्ट्र्याक्सन छ।
Social, yeah.
यो डिजिटल्ली एकजना साथीले हँसाउँदै हुनुहुन्थ्यो, मेरो कान्छो भाइ चाहिँ अस्ट्रेलियामा छ, सो उसको बच्चा बच्चीहरू उतै जन्मिए, आमालाई चाहिँ नि घुमाउनु पर्यो भनेर उनीहरूले पिआर लिइसकेपछि यसपालि बोलाएछन्। एउटा कुरा त उनीहरूले प्रपरली ल्याङ्ग्वेज पनि सिकाए कि सिकाएनन् थाहा भएन, ग्रान्डमा आउँदै हुनुहुन्छ भन्नेसम्म सिकाएछन्। ओ grandma hi how are you भनेर उनीहरूले कुरा गर्न थाले। आमाले त्यति नबुझ्ने, उनीहरू आएर सुन्न नचाहने। अनि एक दिन आमाले सोध्नु भएछ, त्यो ग्याजेट्समा, आइप्याडमा, ट्याब्लेटमा खेलिराखेको त्यो नाति या नातिनीलाई, होइन बाबु यति धेरै औँला किन यसरी चलाइराख्छौ, के भेटाउँछ यो औँलाले, यो भित्र के छ त्यहाँ, त्यो घन्टौँसम्म अडिरहने त्यो के हुँदो रहेछ मलाई पनि देखाइदेऊ न, म पनि त्यो औँलाले त्यसै गर्दाखेरि केही कुरा आउँछ कि, तिमीले ख्वाइँ ख्वाइँ घुमाइरहेको त्यो औँलाले के के कुराहरू देखाउँछ त्यहाँ भनेर सोध्नु पऱ्यो।
सो पुस्ता त्यस्तो भइसकेको छ। सो डिजिटल डिस्ट्र्याक्सन छ। हजुरआमाको गाउँको कुराको पानी बोकेका कथा सुन्ने, घाँस काटेको कथा सुन्ने, उहाँले दुःख गरेको सङ्घर्ष गरेको कथा सुन्ने, बारीको कान्लामाथि जन्मिएको त्यो पुस्ताको बाउआमाको त्यो स्टोरीबाट त्यहाँसम्म जाँदाखेरिको चाहिँ नि सङ्घर्षलाई हेर्ने, त्यो लाइन नै तयार गर्न सकेका छैनौँ सुजाताजी। त्यसैले मलाई लाग्छ यसले कतै न कतै हामीलाई कतै न कतै एउटा डिरेल गरिराखेको छ।
हो।
तपाईँलाई थाहा छ नि, जब रेल चाहिँ लिगमा नभएर त्यो बाहिर जान्छ त्यसलाई डिरेल भन्ने शब्द प्रयोग गरिन्छ। त्यहाँबाट आएको त्यो शब्द चाहिँ जतासुकै डिरेल डिरेल, राजनीतिमा डिरेल, सम्बन्धमा डिरेल, तपाईँको चाहिँ काममा डिरेल, जतासुकै। अनि त्यो पुस्ता पनि आफ्नो कतै न कतै त्यो कनेक्सनमा डिरेल भएको छ जस्तो लाग्छ मलाई।
हजुरले भन्दै गर्नुहुँदा मलाई हजुरबुवाको काखमा बसेर सानोमा जसरी कथा सुनाउनुहुन्थ्यो राजा र रानीको, अनि हिरा मोती, ओहो हिरा मोती भने त यस्तो रहेछ, त्यो यस्तो फ्यान्टेसी र यति ब्युटिफुल एउटा संसारमा पुगिन्थ्यो।
हजुर, ट्रु ट्रु।
त्यो इमेजिनेसन पावर अब कसरी ल्याउने त? ग्याजेट्सले त पक्कै पनि बच्चाहरूलाई त्यहाँ दिँदैन।
दिँदैन दिँदैन,
त्यो भनेको त सर्ट टर्म हेरुन्जेल मजा आयो, त्यसपछि छैन।
सक्यो। तर त्यहाँ के हेर्दैछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
एक्ज्याक्टली।
त्यसले तपाईँलाई त्यो हेर्ने कुराले त्यो कन्टेन्ट के को लागि बनेको छ र सबै राम्रा कन्टेन्टहरूले मात्रै सोसल मिडियामा स्थान पाएका छैनन्, नराम्राले बढी स्थान पाएका छन्। ती नराम्रा कन्टेन्टहरू हेरेर हामीले त्यो अनुसार हाम्रो माइन्डसेट अथवा त्यो अनुसार हाम्रो धारणाहरू तय गऱ्यौँ भने त्यसले पुर्याउने कहाँ होला भन्ने डरलाग्दो अवस्था छ सुजाताजी।
त्यसले काहीँ न काहीँ एक्लोपनतिर धकालिराखेको छ है मान्छेलाई।
छ छ छ छ छ छ।
विशेष त हामीले मान्छे अहिले एक्लो फिल गर्नु, लोनलिनेस भन्ने कन्सेप्ट यो बिस्तारै बिस्तारै डेभलप भएको हो नि त। यो काहीँ न काहीँ यस्तै यस्तै खालका हाम्रा जस्तो अहिलेको जीवन बाँच्ने तवर र तरिकाहरू छ, बिजी लाइफ छ, ग्याजेट साथमा ए ढुक्क भयो ल ऊ छोरा ग्याजेट हेरिरहेछ म मेरो यो काम निप्टाइहाल्छु भन्ने खालको जुन तरिकाको हाम्रो यो सोसाइटियल फर्मेट बनेको छ, यसैले नै धकालिराखेको होला है।
एक्ज्याक्टली त्यो एउटा कुरा हो। र सकेसम्म मानिसहरूले आफैले अपलोड गर्ने, अरूको पायो भने त नेगेटिभ कुराहरूलाई अपलोड गरिदिँदाखेरि त्यहाँबाट आउने भ्युजहरूले, त्यहाँबाट आउने केही आम्दानीहरूले आफूलाई सस्टेन गर्नको लागि कसैको झगडा राख्नु, कसैका विकनेसेसहरू राख्नु, कसैको बिग्रेको राख्नु, कसैको भत्केको राख्नु, त्यो एउटा कुरा भयो। तर मान्छेले आफूले आफूलाई प्रेजेन्ट गर्दा सुजाताजी, यो सोसल मिडियामा आफूले आफ्नो विकनेसहरू कहिले पनि प्रेजेन्ट गरेका छैन।
True.
त्यहाँ कमजोरीहरू प्रेजेन्ट गरिएको छैन। त्यहाँ हाम्रो real time story, त्यहाँ real story time.
Real story time. हजुर।
So real स्टोरीहरूलाई कमै मान्छेहरूले मात्रै यो तपाईँको चाहिँ त्यो एउटा त्यो प्लेटफर्ममा ल्याएका छन्।
True.
त्यहाँ चाहिँ नि फेक स्टोरीहरू ज्यादा छन्, कस्मेटिक स्टोरीहरू ज्यादा छन्, मास्क लगाएर आएका चेहराहरू ज्यादा छन् त्यहाँ। सो त्यो मास्क लगाउने फेक र त्यो आर्टिफिसियल अथवा तपाईँको चाहिँ नि त्यो बाहिर मेकअप गरेर देखाउने कुराहरूले दिने सन्देश भनेको सी फलानु त त्यहाँ पुगिसक्यो, ऊ त त्यो भइसक्यो, उसले त यो गरिसक्यो। लाइक जापान बसेको एकजना युवा या युवतीले त्यहाँका चिल्ला बाटाहरू हेर्दाखेरि हामीलाई त त्यही लाग्ने हो नि त, सी त्यहाँ पुगिसक्यो संसार त, हामी किन पुगेका छैनौँ? मान्छेहरूले डुबाए, नेताले डुबाए, कर्मचारीले डुबाए, सहकर्मीले डुबाए, ठेकदारले डुबाए, व्यापारीले डुबाए, कोही प्रति टिचरले डुबाए, प्रोफेसरले डुबाए। ओ my God, अहिलेको पुस्ताले त्यो पनि भन्दैछ बाउआमाले डुबाए मलाई, किनकि उनीहरूले मलाई राम्रो शिक्षा दिन सकेनन् अथवा मलाई त्यहाँ पठाउन सकेनन्, मैले गर्ने कुराहरूलाई सपोर्ट गर्नन्, उनी त्यहाँ पनि भन्दैछन्।
Exactly.
अब एउटा मात्रै कुरा भन्न बाँकी छ, मलाई म आफैले डुबाएँ, म नजन्मिनु पर्ने मान्छे जन्मिएछु भनेर त्यो भनिराखेको छैन, किनकि त्यो ममा मात्रै हुन्छ। त्यो बाहेक अरू सबैतिर उसले औँला तेर्स्याइराखेको छ। They are blaming everyone except themselves. तपाईँ कसैलाई पनि बाँकी नै राखेका छैनन् सुजाताजी।
हो।
I am here, I'm not able to do this particular एउटा चाहिँ नि thing because of you, because of him, because of teacher, because of my family, because of my economic condition, because of my यो चाहिँ नि एउटा पिछडिएको क्षेत्र, because of my this, because of my that, because of politician, because of teacher, because of professor, तिनीहरूले मेहनत गर्न, because of business person.
Yeah.
So everyone मेरो आँखामा चाहिँ बदमास गर्ने मान्छेहरू मात्रै देखिरहेको छु, म मात्रै राइट।
म मात्रै राइट।
ओ my God, त्यसले चाहिँ कहाँ पुर्याउला भन्ने कुरा चाहिँ नो, त्यस्तो छैन, संसार त्यस्तो छैन। उनीहरूले त्यसरी बदमास मात्रै गरिराखेका छैनन्, उनीहरूको स्टोरी बुझ्नु पऱ्यो नि त।
Yeah.
मैले अब कसैलाई प्रमोट गर्ने इच्छा होइन, मैले भने बिजनेस पर्सनहरूलाई ब्लेम गर्नुभन्दा अगाडि उनीहरूले गरेको स्ट्रगल, भाटभटेनीका कम्प्लेक्सहरू देख्नुभन्दा अगाडि उनले सुरु गरेको नाङ्लो पसल र एउटा सटरको कथा पढ्ने फुर्सद भए पो त्यहाँबाट उठेर यहाँ आउने कुरा पनि हुनसक्छ है भन्ने कुरा हो।
True. Yeah. True.
त्यसैले सक्सेस स्टोरीहरूलाई हामीले पढ्नुपर्छ भनेर भन्या हो नि त। अनि त्यो नगर्ने एकैचोटि यो हेर्दाखेरि त यसले त चोरेरै बनायो, लुटेरै बनायो, कस्टमर ठगेरै बनायो भन्ने हिसाबले मान्छेहरूले त्यो प्रचार गरिराखेका कुराहरूलाई चाहिँ लिइराखेका छन्, जसले त्यो पर्टिकुलर त्यो व्यक्तिलाई, त्यो व्यक्तिप्रति त मान्छेहरूले नेगेटिभ एउटा चाहिँ नि इन्भाइरोमेन्ट क्रिएट गरिदिइराखेका छन्, तर जसले सोचिराखेका छ नि ऊ पनि त्यो नेगेटिभ पाथमा छ, उसको दिमागले पनि अब पोजिटिभ सोच्न सक्दैन। अब मलाई पढाउने सर पनि ठिक थिएन भन्ने हो। अब त मलाई जन्माउने आमा र बाउ पनि मलाई चाहिँ नि मैले खोजेको बाटोमा हिँडाउनको लागि, मलाई साथ दिनका लागि ठिक थिएनन् भन्ने हो।
Exactly.
यसरी चल्छ सुजाताजी? चल्दैन। सो मैले सोचेको मेरा कथाहरूले त्यही कुरालाई जोड्न खोजेको हुन्छ नि त। एकजना व्यक्ति, दुईजना व्यक्ति, तपाईँले मैले कुरा गरेर कतिसम्म जाला यो कुरा, कहाँसम्म पुग्ला, त्यो अर्को कुरा हो। तर मैले सोचेको कुरा के हो भने होइन है, त्यो पर्दा पछाडि पनि थुप्रै कुराहरू हुन्छन् जसले यो पर्दा अगाडि तपाईँलाई यहाँ देखाउनको लागि भूमिका प्ले गरिराखेका हुन्छन्। हाम्रो पछाडिको क्यामेरा पर्सनलाई उहाँहरूले पो देख्नुहुन्न त, हामी देख्छौँ नि त।
True.
उहाँ नभइकन हामी तपाईँ र मेरो कन्भर्सेसन जाँदै जाँदैन।
True.
उता बसेको साउन्ड इन्जिनियरले त्यो बोलीलाई, मेरो माइकलाई डिस्टेन्स नमिलाइकन मैले बोलेको प्रष्ट कुरा उहाँहरूले सुन्नै सक्नुहुन्न। We never appreciate त्यो पछाडिपट्टि के भइराखेको छ भन्ने कुरालाई। अलिअलि अप्रिसिएट गऱ्यौँ भने तपाईँ र मेरो चेहरालाई मात्रै, त्यो पनि बडो गाह्रो छ। हेर्न एकदमै हेर्न कस्तो गफ दिइराखेको छ भन्ने कुरा हुनसक्छ मनमा, हेर्न कस्तो कस्तो चलिराखेको छ भन्ने कुरा हुनसक्छ।
Criticism धेरै आउँछ।
मलाई पनि थाहा थियो, म पनि त्यहाँ पुगेर त्यो स्टेजमा पुगेर अथवा म पनि त्यहाँ गएर त्यसरी बोल्न पाएको भए मैले पनि जानेको थिएँ भन्ने
म पनि भन्थेँ। ट्रु। हो, मलाई ठ्याक्कै यही रिलेट भयो। मलाई कसैले कल गर्नुभयो अलि टाइम अगाडि। हुन त बोल्नलाई त अलिकति बोल्न सक्ने मान्छे भएपछि त थोरै रिसर्च गरेपछि त क्यामेरा अगाडि गएर बोल्ने रहेछ नि त।
पुगिहाल्यो नि।
तर एउटा गेस्टसँगको इन्टरेक्सनको लागि त्यहाँ कति धेरै मेहनत हुन्छ। म
एक्ज्याक्टली, तपाईँले अगाडिपट्टि त्यो क्वेसनको सिट प्रिपेयर गरेर आउनुभएको छ। We are एउटा टकिङ इच अदर सिन्स तपाईँको चाहिँ नि मोर देन अ विक होइन, के बारेमा कसरी कहाँबाट लैजाने होला।
या या
सुदनजी, तपाईँसँग if you have your तपाईँका भिडियो अथवा तपाईँका अगाडिका आर्टिकलहरू केही छन् भने पठाउनुहोस् भनेर कुराकानी भइराखेको छ।
exactly,
See you are doing so तपाईँले यो कुरा चाहिँ त त्यहाँ देख्दै देख्दैन, त्यो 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 कुरासँग मतलबै छैन।
yeah
तपाईँको देख्ने भनेको तपाईँले अहिले के गर्दै हुनुहुन्छ अनि त्यहाँ आएको सानो मिस्टेकलाई अनि त्यसपछि उसले चाहिँ तपाईँको 99% राम्रा कुराहरूलाई त्यसले छोपिदिन्छ र यो सोसाइटी हो रहेछ।
yeah true,
एउटा यो बिचमा ठ्याक्क मनमा आयो, त्यो कुरालाई गरिहालौँ।
sure,
मानिलिनुहोस् एउटा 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 साइकल लाई 100% एउटा कम्प्लिट साइकल भनेर भन्नुहोस्। त्यसका एभ्री पार्टको 10-10%, 5-5% कति जानुहुन्छ, एउटा चक्काको 5%, अर्को चक्काको 5%, त्यसको चेनको 5% होइन, त्यसको प्याडलको 5%, यसरी यसरी गर्दै गएर 5 5 5 5 अथवा 1 1 1 1 सानो सानो पार्टहरूको गरेर गएर तपाईँले 100%को एउटा 100% साइकल निर्माण गर्नुभएको छ। एउटा लेफ्ट ह्यान्डको ब्रेक चाहिँ त्यो साइकलमा काम गर्दैन, लाग्दैन कुनै एउटा समयमा।
true,
अब 99% कुराहरूले त्यो आउट अफ 100% 99% कुराहरूले त्यो साइकलमा काम गरिराखेको छ, एउटा लेफ्ट ह्यान्ड साइडको ब्रेकले काम गर्दैन भने तपाईँले त्यो साइकललाई भन्नुहुन्छ ब्रेक नभएको साइकल।
true.
1% जहिले पनि फ्रन्टमा आउँछ। थाहा छ तपाईँले? तपाईँले जति राम्रो काम गर्नुहोस्, जे गर्नुहोस्, तपाईँले कुनै दिन तपाईँको कसैले भनिदिएको भरमा तपाईँको इमानमाथि कसैले प्रश्न तेर्स्यायो भने इमान नभएको मान्छे भनिदिन्छन् तपाईँ 99% हुँदाखेरि। मेरो शरीरमा सबै कुराहरू छन्। मानिलिनुहोस् मेरो हातको लेफ्ट ह्यान्डको मेरो यो कान्छी औँला छैन, मसँग लेफ्ट ह्यान्डमा चारवटा मात्रै औँलाहरू छन्।
औँला औँला।
यो कम्प्लिट शरीर 100% हो भने यो एउटा औँला 1% या 2% हुन सक्ला हो बडीको हिसाबले।
ट्रु।
सो यो औँला 1% नभएको मलाई मान्छेहरूले के भन्छन् भने ए त्यो औँला नभएको मान्छे भन्छन्। भनेपछि हाम्रो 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 सोसाइटीको एउटा चाहिँ नि त्यो व्याख्या गर्ने तरिका नेगेटिभ कुरालाई फ्रन्टमा ल्याएर अरू बाँकी पोजिटिभ कुराहरूलाई ओझेलमा पारेर गर्ने एउटा त्यो लेभलको ग्रोन अप चाहिँ भइराखेको छ।
भइरहेछ।
र अहिलेको पुस्ताले अब हेर्ने यो सोसियल मिडियामा हेर्ने कुराहरू यो छन्। अहिले के भयो मात्रै कुरा छ।
ट्रु।
मिस्टेक संसारमा मिस्टेकै हुँदैन भन्ने त कहाँ छ? त सिक्दै जाने हो, रिपिट नगर्ने हो मिस्टेकहरूलाई सकेसम्म, त्यसबाट सिकिसकेपछि लेसन लर्न गर्ने हो भन्ने कुरा होला नि त सुजाताजी। मलाई ठेस लाग्यो भनेपछि मैले दोस्रो पटक त्यही बाटो हिँड्ने बेला मैले याद गर्छु यहाँ चाहिँ केही न केही अप्स एन्ड डाउन्स थियो, यहाँ केही न केही अलिकति बम्पी थियो, यहाँ केही न केही अप्ठ्यारो थियो, यहाँ कुनै न कुनै किसिमको ढुङ्गा बसेको थियो, त्यसैले म अघिल्लो पटक यहाँ झन्डै लडेको थिएँ।
लडे हो।
So I need to be careful, more careful. त्यो पो हो त कुरा त। तर तपाईँले चाहिँ मलाई त्यो पहिलो पटकै ठेस लाग्यो भनेपछि त हिँड्नै जान्दैनस् भनेर व्याख्या गरिदियो भने अनि जीवन कहाँ पुग्ला भन्ने कुराले चाहिँ मलाई डर लागिराखेको हुन्छ। र सामान्यतया अहिलेको जेनेरेसन मात्रैको कुरा होइन, अहिलेको अवस्थाले चाहिँ नि यो कुरालाई हाइलाइट गरिराखेको छ। I don't know के फाइदा कसलाई छ, तर भइराखेको छ त्यही।
हामीले ब्लेम गर्ने होइन, यो यस्तो छ, हामीले समाज यस्तो भइराखेको छ, ब्रटअप अहिलेको बच्चाहरूको, यङ्गर जेनेरेसनको भन्ने कुरा गर्दै गर्दाखेरि अब ठ्याक्कै त्यो माइन्डसेट एउटा माइन्डसेट हो भन्छु म चाहिँ यो होइन। यो माइन्डसेट यसरी डेभलप भएको छ कि अब उनीहरूले त्योदेखि बाहेक अरू जानेकै छैन। जस्तो हामीले हजुरबुवाको आमाको कथा सुनेका थियौँ, त्यो उनीहरूले देखेकै छैन, जानेकै छैन। अब यो माइन्डसेटमा हामी पसेर त्यसलाई फेरि back to the form societal values हामीले जे पाएका थियौँ ती चिजहरू क्रिएटिभली उनीहरूले आफूलाई पस्किनको लागि, आफ्नो इन्हान्स पर्सनालिटी गर्नको लागि अब सल्युसनतिर पनि एउटा एस्पेक्टबाट हेर्दाखेरि के पहिलो सल्युसन हुनसक्छ?
नलेज ट्रान्सफर, कनेक्सन, तपाईँले चाहिँ नि एडुकेसनको curriculum, moral education, more than त्यो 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 थ्योरिटिकल कुराहरू प्र्याक्टिकल्ली उनीहरूलाई सम्झाउनको लागि तयार गरिने इन्फ्रास्ट्रक्चर, यी कुराहरूले काम गर्लान् जस्तो लाग्छ। हामीले नैतिकवान हुनुपर्छ भनेर त शिक्षा लिएका हौँ नि त, तर भएनौँ। त्यो नैतिकवान के हो, कसरी बनिन्छ भन्ने कुरा हामी प्र्याक्टिकल्ली त्यहाँ गरिएन, गराइएन अथवा भएन। यी सबै कुराहरूलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्छ सुजाताजी। मैले भनेको म फेरि त्यस्तो विज्ञ होइन, करिकुलम डिजाइन गर्ने विज्ञ पनि होइन, यो पनि होइन, तर मैले भने नि त कथा भन्ने मान्छेले त्यो कथाहरू सुनाइरहँदाखेरि इमानका कुराहरू आउँछन् नि त, त्यहाँ नैतिकताका कुराहरू आउँछन् नि त। महाभारतमा पनि जब रथ सुई एउटा स्पिडमा जाँदै गर्दाखेरि रथको कुनै एउटा टायर, रथको कुनै एउटा पाङ्रा बिग्रिएर त्यो चाहिँ ब्रेक भएर अथवा त्यो त्यो टुटेर त्यो रथको पाङ्रालाई फेरि जोडेर युद्धमा जानुपर्ने भयो भने त्यो रथको पाङ्रा जोड्दै गर्दाखेरि तलपट्टि झरेर पछाडिपट्टिबाट अर्को दुश्मनले आक्रमण गर्न मिल्दैन थियो, पाउँदैन थियो र गर्दैन थियो। लडाइँमा
Yeah.
there is ethics even in war.
Yeah.
बुझ्नु भएन? युद्धमा त इथिक्स हुन्छ। तिमी कसैलाई दुःख परेको बेला पछाडिबाट हान्न मिल्दैन भनेर भनिराखेका हुन्छ, अनि जीवनमा इथिक्स नल्याउने, नगर्ने, कहाँ हुन्छ, कहाँ गर्नुपर्छ, कहाँ गर्नु हुँदैन भन्ने कुरा हामीले सिकाउनुपर्छ। त्यसैले मैले फेरि भनेको ती महाभारतहरू जस्तै कुराहरू अथवा ती वेद र त्यहाँबाट आएका शिक्षाहरू, ती चाणक्यका नीतिहरू अथवा ती कुराहरूलाई कुनै न कुनै हिसाबले कुनै न कुनै फर्ममा अहिलेको र हाम्रो जेनेरेसन अथवा अहिलेको पुस्तालाई चाहिँ सिकाउन जरुरी छ। त्यसो भयो भने चाहिँ नि मलाई लाग्छ अगाडि बढ्ला। अर्को एउटा कुरा चाहिँ नि पर्टिकुलर हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्ने हो भने हामी युवा अवस्थाको जनसङ्ख्या सबैभन्दा माथि भएको, जसलाई चाहिँ डेमोग्राफिक डिभिडेन्ट भनेर हामीले भनिराखेका छौँ, त्यो हाइएस्ट पोइन्टमा भएको सिनारियो हो नि त। म रेडियो नेपालमा काम गर्थेँ सुजाताजी, समाजशास्त्रीहरूसँग
हजुर।
पनि इन्टरभ्यू हुन्थ्यो। मैले एउटा इन्टरभ्यू एकजना समाजशास्त्रीसँग लिएको इन्टरभ्यू चाहिँ मैले जहिले पनि सम्झिराखेको छु अहिले। यो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो। मैले हाम्रो अबको समाज, यसको समाजको निर्माण र यसले भोलि दिने रिजल्टहरूको बारेमा भनेर उहाँसँग कुराकानी गर्दै थिएँ। उहाँले के भन्नुभएको थियो भने, सुदनजी, it's a golden era for Nepal, किनकि हामी त्यो प्रोडक्टिभ एजको मान्छेहरू यो एरामा सबैभन्दा धेरै सङ्ख्यामा छौँ। यो हरेक मुलुकका लागि विकास गर्नु, प्रगति गर्नु, अघि बढ्नु र हरेक मुलुकले चाहिँ आफूलाई चाहिँ नेक्स्ट लेभलमा पुर्याउनको लागि गरिने सबैभन्दा स्वर्णिम काल हो। तर त्यो युवा छ नि, त्यो भनेको एउटा फ्रेस मुहानबाट निस्केको, फोर्समा आएको कञ्चन र असाध्यै सुन्दर अथवा एउटा चाहिँ नि त्यो तपाईँको त्यसलाई अझ के क्रिस्टल एउटा वाटर जस्तै हो त्यो मुहानबाट निस्किने बेला, तर एकदमै फोर्सली निस्किराखेको छ, एकदमै गतिका साथ निस्किराखेको छ। जब त्यो मुहानबाट निस्किएको त्यो सफा कञ्चन र बेगसहितको पानीलाई तपाईँले निश्चित बाटो देखाइदिनुहुन्छ, बाटो दिनुहुन्छ, त्यसलाई निश्चित ठाउँमा हिँडाउनुहुन्छ, त्यसले तल गएपछि सारा धरतीलाई हराभरा हरियो र सुन्दर बनाइदिन्छ, वाह भन्ने बनाइदिन्छ। जब त्यो निस्किएको त्यो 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 मुहान, त्यो शुद्ध पानीलाई तपाईँले कुनै पनि बाटो देखाउनुहुन्न र छोडिदिनुहुन्छ, त्यसपछि त्यसले माटो बगाउँछ, ढुङ्गा बगाउँछ, मरेको सिनो बगाउँछ र असाध्यै धेरै फोहोर कुराहरू पनि बगाउँछ र जतासुकै छरिएर गएर तलपट्टि बाँकी रहेको हरियो ल्यान्डलाई पनि त्यसले मरुभूमिमा परिणत गरिदिन्छ। दिनुहुन्छ के, दिनुहुन्छ कस्तो बाटो, डोर्याउनुहुन्छ कसरी र हिँडाउनुहुन्छ कसरी, सबैभन्दा ठुलो कुरा हो भनेर उहाँले मलाई आजभन्दा 12 वर्ष अगाडि भन्नुभएको थियो। मलाई अहिले लागेको कतै हामीले त्यो निस्केको त्यो फ्रेस, त्यो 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 फोर्सफुल एउटा चाहिँ नि त्यो त्यो गति भएको, हुटुटी भएको त्यो पुस्तालाई हिँडाउनको लागि बाटो खन्न नसक्या त होइनौँ भनेर कहिलेकाहीँ अहिलेको सन्दर्भ र सिनारियो हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लागिराखेको हुन्छ सुजाताजी। सो त्यसैले मैले भने त्यो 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 बाटो दिनु, त्यो पाथ निर्माण गर्नु, त्यो चाहिँ नि एउटा एउटा निश्चित ठाउँमा उसलाई डोर्याउनु, त्यो चाहिँ जरुरी हुन्थ्यो। त्यो नसक्या हो कि, मैले फेरि नसकेकै हो भनेर भन्दिनँ, नसक्या हो कि भन्ने कुरा चाहिँ भइराखेको छ। अनि त्यो नहुँदाखेरि के भयो, उसले केही पनि देखेन, उसले सबैलाई गलत मात्रै देख्न थाल्यो, उसले सबैलाई उसले अप्रिसिएटै गर्न सकेन। हामी त हिजो सबैभन्दा बढी अप्रिसिएट गर्ने मान्छे मध्येका हौँ नि त। हाम्रो हस्पिटालिटीको संसारमा चर्चा हुन्थ्यो, हाम्रो बहादुरीको संसारमा चर्चा हुन्छ, हाम्रा उदार छातीहरूको संसारमा चर्चा हुन्छ। हामी त अतिथि देवो भव, guest are like a god भनेर हामीले चाहिँ मान्ने देशका मान्छेहरू हौँ। तर आज अर्काप्रति त्यो भावना छँदै छैन। यो चाहिँ नि हामीले त्यही बाटोमा त्यो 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 गोरेटो, त्यो त्यो एउटा चाहिँ नि एउटा ड्रेन निर्माण गर्न नसकेको कारणले भएको हो कि, त्यो गर्नुपर्छ कि अब सबै अरू सबै कुरा छोडेर त्यो पुस्तालाई चाहिँ नि त्यो एउटा निश्चित बाटोमा हिँडाउनको लागि केही कुराहरू फेरि पनि अवेरनेसहरू हाम्रा मिडियाहरूले, तपाईँ हामी जस्तै सञ्चारकर्मीहरूले या आफ्ना आफ्ना आफूले चलाउने सोसल मिडियाका प्लेटफर्महरूलाई त्यो लेभलमा अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामीले यो कुरा गर्दै गर्दाखेरि काहीँ न काहीँ अहिलेको पुस्तासम्म आइपुग्दाखेरि सम्बन्धहरूलाई लिएर पनि एकदम धेरै सहजता, सम्बन्धलाई लिएर सिरियसनेस त्यति देखिँदैन। एउटा सम्बन्धमा म भइसकेपछि त्यो सम्बन्ध निभाउने कसरी भन्ने कुरा नै थाहा नभएको जस्तो देखिन्छ। कहाँ गएर कुन हो त फिनिस पोइन्ट, मैले के चिजलाई चाहिँ यो सम्बन्धको भाव बुझ्ने, अर्थ के हो यो सम्बन्धको, यो कसैसँग केही कुरा चित्त बुझेन भने ओके भनेर चाहिँ सजिलैसँग सम्बन्धहरू टुटिएका पनि देखिन्छन्। त्यसो हुँदै गर्दाखेरि अहिलेको समयसम्म आइपुग्दाखेरि एक्स्ट्रा मेरिटल अफेयर्सहरू अनि चिटिङहरू एकदमै राम्रो भनिएका व्यक्तिहरू जो एकदमै प्रतिष्ठित हुनुहुन्छ होइन, उहाँहरू हेर्दाखेरि पिक्चर पर्फेक्ट एकदम राम्रो फ्यामिली लाइफ छ सोसियल मिडिया प्लेटफर्ममा हेर्दाखेरि, तर उहाँहरूको फेरि एक्स्ट्रा अफेयर्सहरू भएको, एकदमै हिडन सिक्रेट होइन। अनि यसले चाहिँ कतातिर लगिरहेछ? उहाँहरूले त्यो लुकाउन खोज्नु भएको, लुकाउन खोज्दा खोज्दै पनि त्यो चिज देखिरहेछ भनेर किन भान्न भएको होइन? यो कतातिर जाँदैछ? सम्बन्ध यस्तै हुँदै गयो भने भोलि बच्छ होला त क्वालिटी सम्बन्धहरू?
सुजाताजीले मेरो कन्भर्सेसनको त्यो बिगिनिङमा लैजानु भयो मलाई फेरि।
हजुर।
जे देखाइराखेका छौँ, जे देखाउन चाहिराखेका छौँ, personally these all are cosmetics भनेर मैले भन्दैछु।
हो।
त्यो मास्क लगाइएका चेहराहरू बढी देखाउन खोज्दैछौँ। I'm not blaming everyone है। फेरि यसमा चाहिँ फेरि यहाँले यो कुरालाई एकदमै केयर गरेर क्लिप्स बनाउँदा पनि यो कुरालाई राखेर बनाइदिनु होला।
Yeah, true, true. For sure.
मैले भने हामीले चाहिँ नि हाम्रा रियल चेहराहरूलाई बाहिर प्रस्तुत गर्न खोजिराखेका छैनौँ, किनकि हामी संसार सबैलाई छल्दा पनि आफैसँग छलिन सकिराखेका छैनौँ। यो मैले भने मैले मेरो चेहरालाई मसँग लुकाउन सकिराखेका छैन। म संसारभरि संसारका अरू जो सुकैसँग लुकाउने कोसिस गरिराखेका छु, त्यसलाई प्रेजेन्ट गरिराखेका छु, तर रियल चेहरा त मलाई मेरो थाहा छ नि त। सबैलाई ढाँट्न एकदमै, सबैलाई छल्न एकदमै सजिलो हुन्छ, आफूलाई ढाँट्न त मिल्दैन।
True.
सो त्यो नमिल्ने भए भएर अरूलाई छल्छु भन्ने हिसाबले अगाडि बढिराखेका छौँ। र यही बिचमा आएर सम्बन्धको कुराकानी गर्दा सुजाताजी, एउटै मान्छे एकैपटक एउटै टाइममा दुईवटा क्यारेक्टरहरूमा बाँच्न सक्दैन। ऊ एउटै टाइममा असाध्यै सज्जन पनि र असाध्यै फटाहा पनि हुन सक्दैन। कि ऊ फटाहा हुन्छ कि ऊ सज्जन हुन्छ, कि ऊ एउटा सही दिशामा हुन्छ कि ऊ गलत दिशामा हुन्छ। गलत र सही दिशामा एउटै मान्छे एकैपटक हुन सक्दैन। यसको मतलब फेरि गलत दिशामा भएको मान्छे सही दिशामा आउन सक्छ, त्यति बेला गलत रहँदैन। सही दिशामा भएको मान्छे गलत दिशामा जान सक्छ, त्यति बेला ऊ सही रहँदैन।
Yeah.
तर एकैपटकमा सही र गलत एउटै मान्छे हुन सक्दैन। एकैपटकमा तपाईँको चाहिँ असाध्यै तपाईँको सुन्दर मन लिएर हिँड्ने, असाध्यै पोजिटिभ सोच्ने र त्यत्तिकै नेगेटिभ सोच्ने मान्छे हुनै सक्दैन। कि ऊ पोजिटिभली अगाडि बढिराखेको हुन्छ कि ऊ नेगेटिभ पाथमा हुन्छ। त्यस्तो कुरा त मुभीमा हुँदो रहेछ। एउटै क्यारेक्टरले, एउटै सलमान खानले असाध्यै लभर बोय र असाध्यै एकदमै त्यो हेट गर्ने किसिमको एउटा अर्को एउटा भिलेनको भूमिका त मुभीमा मात्रै निभाउन सक्दो रहेछ। त्यो रियल लाइफमा, not in real life. Real लाइफमा आइदर ऊ भेरी काइन्ड, हम्बल, एउटा लभिङ केयरिङ पर्सनालिटीको रूपमा हुन्छ, अर ऊ एकदमै रुड अथवा ऊ चाहिँ एकदमै हुन्छ नि मान्छेहरूलाई अप्रिसिएट नगर्ने खालको हुन्छ। एकैपटक एउटै जीवनमा त्यो व्यक्ति दुइटै कुराहरू हुन सक्दैन, किनकि त्यो नेचरले मान्दैन। त्यो युनिभर्सल कुरा हो कि तपाईँको कुन नेचरको हुनुहुन्छ सुधार्न सकिन्छ। मैले भने रत्नाकर डाकु फेरि वाल्मीकि हुन सक्लान् अथवा चाहिँ उनी एउटा राम्रो सुन्दर मन लिएर आउन सक्लान्, तर डाकु भएको बेला उनी वाल्मीकि थिएनन्, वाल्मीकि भएको बेला डाकु थिएनन् भन्ने कुरा हो नि त। एकैपटकमा हुन सक्दैन। त्यसैले मान्छेहरू अहिले बढी जे छन् त्यो प्रकट भइराखेको छ। बुझ्नुभयो नि? जसले आफ्नो कुराहरूलाई, आफ्नो रियल कुराहरूलाई पर्दा पछाडि लुकाएर अगाडि फेक कुराहरू पस्किराखेको छ नि, त्यो मान्छेले एउटा आफ्नो सबैभन्दा स्ट्रङ क्यारेक्टरलाई असाध्यै धेरै छुपाउने कोसिस गरिराखेको छ, तर त्यो छुप्दैन, किनकि ऊ हो त रियलमा त्यस्तो। मैले मेरो जे क्यारेक्टर छ त्यो त त्यहाँ छँदैछ। त्यसैले मलाई चिट गर्दा रमाइलो लाग्ने, ठग्दा रमाइलो लाग्ने, मलाई चाहिँ झुट बोल्दा रमाइलो लाग्ने, मलाई चाहिँ कसैलाई होच्याउँदा रमाइलो लाग्ने, कसैलाई गिजाउँदा रमाइलो लाग्ने, कसैलाई खिसीटिउरी गर्दा रमाइलो लाग्ने, अथवा कसैलाई चाहिँ नि अलिकति मैले चाहिँ नि फ्लर्ट गर्दा रमाइलो लाग्ने भयो भने मैले बाहिर जेसुकै देखाउँ, मैले त्यो नगरिकन म भित्रबाट खुसी हुन सक्दिनँ जो मेरो क्यारेक्टरमा छ। जुन कुराले चाहिँ मलाई मेरो सोचाइलाई चाहिँ नि मलाई चाहिँ सजिलो बनाइदिइराखेको छ। अनि त्यो त काहीँ न काहीँ त रिफ्लेक्ट हुन्छ, काहीँ न काहीँ सुजाताजी त्यो त आउनै पर्यो नि त। त्यसैले अरू केही पाइएन भने अफिसमा चिट गर्न पाइएन, साथीभाइलाई चिट गर्न पाइएन, छिमेकीलाई चिट गर्न पाइएन, बाहिरका साथीहरूलाई चिट गर्न पाइएन, बाहिर देखिँदा राम्रै देखिन परेको छ भने आएर रिलेसनसिपमा चिट गर्ने हो कि
ए ओके।
छोराछोरीलाई चिट गर्ने हो, परिवारलाई चिट गर्ने हो, आमा बाउलाई चिट गर्ने हो। आफूलाई चिट गर्न सकिँदैन तर सकेसम्म आफैलाई पनि चिट गर्ने हो, किनकि त्यो आफूसँग भएको रियल नेचर त छँदैछ नि त, बाहिर गर्न पाइराखेको छैन किनकि राम्रो देखाउन परिराखेको छ। तर जबसम्म त्यो गर्न पाउँदिनँ तबसम्म म खुसी नै हुँदिनँ। फेरि त्यो भइसकेपछि एकै पटकमा मान्छेहरू देखिने एउटा र हुने अर्को भइराखेको छ, किनकि उनीहरूभित्र त्यो डेभलप भएको त्यो सेल्सहरू नै त्यसरी अगाडि बढ्दैछन् कि उनीहरू जबसम्म उनीहरूले चाहिँ नि आफ्नो आफ्नो त्यो भित्रको त्यो गरिरहँ भन्ने त्यो चाहना, त्यो सुध्रिने भन्ने हिसाबले होइन, गरिरहँ भन्ने चाहना आफूभित्र भएको आफू आफू बगिराखेको त्यो चाहनालाई कसैबाट पुरा गर्न सक्दैनन्, उनीहरू अलि अतालिन्छन्, आत्तिन्छन्।
त्यसो हुँदै गर्दा ती व्यक्तिहरूले माया गर्न जानेकै हुँदैनन्, उनीहरूको भित्र माया हुन्छ कि हुँदैन?
माया हुन्छ होला, मायाको डेफिनेसन फरक हुनसक्छ। I mean connected नहुने मान्छेहरूसँग त्यो ट्रु लभ नहोला, तर लभलाई उनीहरूले अर्कै हिसाबले डिफाइन गरिराखेका हुन्छन्। I mean cheat गर्नु त्योभन्दा अगाडि त माया गरेको थिएँ नि भन्ने पनि माया भनिदिन सक्छन्, परिभाषित गर्न सक्छन्। और मैले एउटा सर्टेन टाइम अथवा यो कुराहरू त मैले गरिराखेको छु नि, that is also love भनेर उनीहरूले त्यसैलाई लभको रूपमा आफैलाई आफैलाई कन्भिन्स गर्ने कोसिस गरिराखेका हुन्छन्। र अलिक फरक एङ्गलबाट हेर्ने हो भने साँच्चीकै त्यो प्रेम भन्ने कुरा चाहिँ नि उनीहरूभित्र कमजोर हुँदै गइरहेको चाहिँ हुन्छ पक्कै।
उनीहरू निभाउनको लागि सम्बन्ध निभाएका हुन्छन्, तर
त्यसलाई सम्बन्ध निभाएको पनि नभनौँ, त्यसलाई सम्बन्ध निभाएको भनेर मैले भन्न किन चाहिनँ भने सम्बन्धलाई निभाउने हो भने त सम्बन्धमा गरिनुपर्ने, हुनुपर्ने, सम्बन्धमा रहनुपर्ने सबै व्यवहारहरूलाई फलो गरेर निभाइन्छ। सबै कुराहरूलाई भत्काएर सम्बन्ध निभाउन सकिँदैन। सम्बन्ध निभाएको भन्दिनँ मैले त्यसलाई कम्प्रोमाइज गरिराखेका हुन्छन् सम्बन्धमा उनीहरूले। I mean त्यहाँ सम्झौता गरिराखेका हुन्छन्, त्यो निभाएको भन्ने हुँदैन, निभाएको शब्द त्यहाँ चाहिँ फिट हुँदैन।
हजुरको लागि सफलताको अर्थ के हो?
मैले फेस टु फेस मेरा दर्शकहरूसँग इन्टरेक्सन गर्दाखेरि सोधिने प्रश्न हो यो। मेरो लागि सफलताको अर्थ नतिजा हो जो मैले प्राप्त गर्न खोजिराखेको हुन्छु। मैले एउटा रिजल्टलाई टार्गेट गरिराखेको हुन्छु, जब त्यो रिजल्टलाई मैले अचिभ गर्छु, that is the success for me. यति भन्दै गर्दा सोचेको रिजल्ट जसलाई आए पनि त सफलता हो नि त्यो भनेर भन्नु होला।
Yeah.
मैले अर्को एउटा कुरा बिर्सिया छैन, त्यो रिजल्टको जननी, त्यो नतिजाको पनि जननी हुन्छ, रिजल्ट पनि काहीँबाट बर्न हुन्छ हो। त्यो जननी छ नि, त्यो रिजल्टलाई जन्माउने रिजल्ट नतिजाको आमा हो, त्यो आमालाई पनि मैले चिन्न सक्छु। त्यसैले मैले रिजल्टलाई सफलता मानेर भनेको हुँ। त्यो आमा रिजल्टको त्यो चाहिँ नि अगाडिपट्टिको त्यो एउटा विषय मेरो लागि एक्सन हो, मेरो लागि त्यो कार्य हो, मेरो लागि त्यो कर्म हो। त्यो कर्म जसरी गरिन्छ त्यही अनुसार चाहिँ नि नतिजाहरू जन्मिन्छन्। जब नतिजाहरू आफूले सोचेको आउँछ, मलाई लाग्छ म सफल भएँ। तर जब नतिजाहरू सोचेको आउँदैन, मैले नतिजालाई मात्रै ब्लेम गर्दिनँ, म सफल असफल भएँ मात्रै भन्दिनँ। मैले गरेका कर्महरू या कर्म गरिने केही तरिकाहरू गलत थिए, त्यसैले मैले सोचेको रिजल्ट नतिजा प्राप्त गर्न सकिनँ भनेर म एकचोटि फेरि फर्केर गएर कर्ममा एकचोटि इन्टरभेन गर्छु। त्यसैले सफलता मेरो लागि मैले सोचेको नतिजा हो भने सफलतालाई जन्माउने सूत्र चाहिँ नि मेरो कर्म हो भन्ने लाग्छ मलाई।
त्यसो भए त एउटा व्यक्ति आफ्नो जीवनकालमा धेरैचोटि सफल हुन सक्छ। कस्ता कस्ता इभेन्टहरू जीवनमा एउटा व्यक्ति कतिचोटि हुन सक्ला सफल, होइन? उसलाई कस्तो कस्तो इभेन्टहरूलाई चाहिँ सफलता मान्ने? किन भन्दा बिचबिचमा उसले धेरै खुड्किलाहरू पार गरेर गएको हुन्छ एउटा एउटा पोइन्टसम्म पुग्नको लागि। त्यो बिचमा पनि त्यो खुड्किलामा एक खुड्किला चढ्न सक्नु पनि एउटा सफलता हासिल गर्नु हो नि त। त्यसलाई सफलता मान्ने कि नमान्ने? किन भन्दा समाजले के भनेको छ त, होइन, हामीले के फिट गरेका छौँ त हाम्रो दिमागमा भन्दा सफलता भनेको यो हो, तिमीसँग यतिको घर हुनुपर्छ, यतिको गाडी हुनुपर्छ, यतिको जागिर हुनुपर्छ, घरमा तिम्रो बच्चा बच्चीहरूले चाहिँ भरे के खाने भनेर डराउनु पर्दैन, त्यति हुँदाखेरि चाहिँ तिमी सफल हौ भनेको छ। अब त्यसो भने सानसाना खुसीहरूलाई सफलता मान्न थाल्यो भने त हामी फिट हुन्छौँ त फेरि सोसाइटियल एस्पेक्टहरूसँग।
हामी बाँच्ने सोसाइटीको लागि होइन, सोसाइटीको एउटा पार्ट हौँ हामी। सोसाइटीलाई हामीले ह्याम्पर गर्दैनौँ। सोसाइटीलाई गलत देखाउनको लागि, सोसाइटीलाई गलत बनाउनका लागि आफ्ना भूमिकाहरू हामीले खेल्दैनौँ। त्यो that is for sure. हुँदैन, खेल्नु हुँदैन, खेल्दैनौँ मतलब सबैले खेल्दैनौँ भने होइन, खेल्नु हुँदैन। तर फेरि मैले मेरो जीवन पनि सोसाइटीको लागि बाँच्दिने होइन। त्यो एउटा कुराले अघि तपाईँले भनेको कुरासँग कनेक्ट गरौँ है सुजाताजी। सम्बन्धहरूको कुरा गऱ्यौँ नि, कतिवटा सम्बन्धहरू समाजका लागि जोगाइदिनु पर्ने भनेर मान्छेहरूले कुरा गरिराखेका हुन्छन्, तर त्यसको अन्त्य यति धेरै दुःखद, यति धेरै अप्ठ्यारो र यति धेरै दर्दनाक हुन्छ कि किनकि तपाईँ आफ्नो लागि बाँचेकै हुनुहुन्न थियो। तपाईँले के भन्नुहुन्थ्यो भने मैले यो सम्बन्धलाई टुक्र्याएँ भने, मैले यो सम्बन्धलाई छोडेँ भने, मैले यहाँबाट बाहिर निस्किएँ भने मलाई समाजले के भन्छ भनेर मात्रै सोच्नुभयो। तपाईँले त्यहाँ पिटाइ खानुभयो, हिंसा सहनुभयो, कम्प्रोमाइज गर्नुभयो, तपाईँले थिचोमिचो सही राख्नुभयो र अन्त्यमा जबसम्म तपाईँ त्यो एउटा त्यो एन्ड एउटा पोइन्टमा त्यो असाध्यै डरलाग्दो त्यो खोजमा खस्नु भएन, तबसम्म तपाईँले त्यसलाई सोसाइटीको लागि भन्दै जोगाउँदै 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 लैजानुभयो, जसको दुःखद अन्त्य भयो। त्यसैले हामी सोसाइटीको लागि बाँच्दैनौँ, सोसाइटीले के भन्छ भन्ने कुराले हामी गर्दैनौँ। तर यही भन्दै गर्दा हाम्रा नर्म्सहरू छन्, हाम्रा भ्यालुजहरू छन्, हाम्रा आफ्नो जीवनका अनुशासन भनेका हाम्रा जीवनका संविधानहरू छन्, हाम्रा जीवनका कानुनहरू छन्, हाम्रा जीवनका गर्न हुने र नहुने भन्ने कुरा चाहिँ नि राइट र रङ, जे कुरा गर्न हुन्छ र जे कुरा गर्न हुँदैन भन्ने कुरा चाहिँ नि केही निर्धारण गरिएका विषयहरू छन्, जो हामीले पढेर, जो हामीले पढेर, जो हामीले चाहिँ नि कसैलाई सुनेर, जो हामीले चाहिँ कसैलाई देखेर हामीले चाहिँ हाम्रो जीवनमा अप्लाई गरेका छौँ। हो, त्यो गर्न हुने काम गर्ने र गर्न नहुने काम गर्दिनँ भनेर हिँड्ने हिसाबले गर्दाखेरि हामी हाम्रो लागि बाँच्छौँ। त्यसैले मेरो लागि सफलता भनेको मेरै लागि हुनुपर्छ। मेरो लागिको सफलता सोसाइटीले निर्धारण गरिदिने होइन। मैले भने म एउटा स्कुलमा यो आज हामी कुराकानी गर्दै गरेको यो एउटा माघ महिनाको यो 12-15 गतेतिरको सेरोफेरोमा कुराकानी गर्दै गर्दाखेरि एउटा सर्ट, त्यो पनि सिलाइ उद्रेको र कतै प्वाल परेको सामान्य सर्ट लगाएर हिँड्ने एकजना बच्चाको लागि मैले एउटा मात्रै न्यानो कपडा कन्ट्रिब्युट गर्न सकेँ मेरो जीवनबाट। मैले आफूले चाहिँ नि एक हप्तामा 3वटा कपडाहरू चेन्ज गर्ने ठाउँमा मैले 2वटा मात्रै चेन्ज गर्छु र एउटा मैले किन्ने ज्याकेटको कुरा चाहिँ म एकजना त्यो गाउँको जो सर्ट मात्रै लगाएर यति बेला स्कुल हिँडिराखेको छ र उसले आफ्नो जीवनको सङ्घर्ष चाहिँ नि अथवा जीवनको एउटा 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 डेस्टिनेसन खोजिराखेको छ, त्यो बच्चा अथवा त्यो व्यक्तिलाई मैले कन्ट्रिब्युट गर्न चाहन्छु भनेर भन्ने दिन जब त्यो व्यक्तिलाई मैले त्यो डोनेट गर्छु, त्यो दिन्छु, च्यारिटीमा लगाउँछु अथवा मैले दिएको त्यो कुरा त्यो व्यक्तिले पाउँछ, तपाईँले कसले दियो भन्ने थाहा पाउनुपर्छ उसले भन्ने जरुरी छैन। त्यो पाउँछ र उसले जब न्यानो फिल गरेको तपाईँले कुनै न कुनै ठाउँबाट तपाईँले हेर्नुहुन्छ नि, उसको शरीरमा आएको त्यो न्यानोपनलाई लिएर म सफल हुँ भन्ने मान्छेहरू पनि छन् संसारमा, त्यसको कमी छैन। That is the real success. त्यो कुरा चाहिँ नि तपाईँले सम्झिनुहोस् न, मैले चाहिँ म कन्ट्रिब्युट गर्न सक्ने ठाउँमा पुगेछु नि त।
True.
जे सक्नुहुन्छ त्यही गर्नुहोस् न। पेन्सिल सक्नुहुन्छ पेन्सिल गर्नुहोस्, कपी सक्नुहुन्छ कपी गर्नुहोस्, सर्ट कमिज सक्नुहुन्छ कमिज गर्नुहोस्, एउटा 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 खाली खुट्टा भएको व्यक्तिलाई चप्पल सक्नुहुन्छ चप्पल गर्नुहोस्, जे गर्नुहोस्। तर तपाईँको कारणले कोही व्यक्तिको जीवनमा एउटा खुसी आउँछ भने त्योभन्दा ठुलो सफलता तपाईँलाई समाजले घर बनायो कि बनाएन, गाडी किन्यो कि किनेन, कसरी हिँड्दैछन्, कुन ब्रान्डको कपडा लगायो भन्नेसँग चाहिँ नि हेर्छ भनेर त्यतातिर किन दौडिने? रियल सेटिस्फ्याक्सन त त्यहाँबाट मिल्दै मिल्दैन। जो जबसम्म सन्तुष्टि मिल्दैन तबसम्म मान्छे सफल भएँ भनेर आफैले आफैलाई पनि ठान्न सक्दैन।
त्यसैले तपाईँले सफल हुने भन्ने कुरा तपाईँ भित्रबाट जेलाई सफलता मान्नुहुन्छ त्यो सफलता हो भनेर ठान्नुहोस्। यसको मतलब तपाईँले भने जस्तै त्यहाँ गएपछि त्यहाँ देखिन्छ, त्यहाँ गएपछि त्यहाँ देखिन्छ, डेफिनेटली हो। हामी एउटा होराइजनमा पुग्दै गर्दाखेरि दर्जनौँ होराइजनहरू अगाडिपट्टि देखिन्छ। हामी एउटा घुम्तीलाई पार गर्दाखेरि 50 घुम्तीहरू अगाडि हाम्रो जीवनमा आइपर्छन्। हामीले एउटा पहाड चढ्दै गर्दाखेरि 100 पहाडहरू अगाडि खडा हुन सक्छन् जीवनमा। हामीले एउटा प्रब्लमलाई सल्भ गर्दाखेरि दर्जन प्रब्लमहरू अगाडि देखिन सक्छन्। हामीले एउटा झन्झटलाई पन्छाउँदाखेरि त्यहाँ सयौँ झन्झटहरू आउन सक्छन्। तर तपाईँले त यो बुझ्नु पऱ्यो नि त, यिनै झन्झटहरूसँग लड्नु, जुझ्नु, यिनै पहाडहरू चढ्नु, यिनै घुम्तीहरूलाई पार गर्नु नै मेरो जीवनको सफलतामा पुग्ने एउटा तरिका हो, वे हो या बाटो हो भनेर तपाईँले लिनुभयो भने त तिनीहरू पार गरिराख्दा तपाईँलाई सफलताको फिल भइराखेको हुन्छ नि त। त्यसैले यहाँ गएपछि म पुरै सफल भएँ भनेर आजसम्म कसैले भनेको पनि थाहा छैन। सफलताका कथा भनेर पढ्छौँ, जहाँ पुगेको हो त्यो सफलता हो भनेर हामीले चाहिँ मानेका छौँ नि त। त्यो सोसाइटीले मानिदिएको कुरालाई हामीले चाहिँ ओके सफलताको कथाहरू भनेर पढिराखेका छौँ। त्यसैले हरेक मान्छे आफैमा सफल हुनको लागि कसैसँग कम्पेयर गर्नुपर्छ भन्ने लाग्दैन, जबसम्म उसले नेगेटिभिटी छोडेर अगाडि बढ्छ।
सफलताको पूर्ण विराम हुँदैन,
हुँदैन, त्यो त चलिरहने प्रक्रिया
हो। अघि हामीले डिस्ट्र्याक्सन फ्याक्टरको कुरा गर्दाखेरि ग्याजेट सबैभन्दा अगाडि आएको थियो। मलाई काहीँ न काहीँ मनी, पैसालाई पनि डिस्ट्र्याक्सनको फ्याक्टरमा लिन सकिन्छ कि जस्तो लाग्छ।
हो, समाज दौडिराखेको छ।
हो, समाज दौडिराखेको छ।
त्यसैले त हामीले मैले योभन्दा अगाडिका केही एपिसोडहरूमा अरू साथीहरूसँग पनि कुराकानी गर्दै गरेको छु। त्यसैले त हामीले गाई या भैँसीले दिएको शुद्ध दुधमा हामीलाई लाग्ने, अब यहाँ काठमाडौँमा त पानीको पनि पैसै पर्छ, गाउँतिर मुहानबाट निस्किने अथवा मेहनत गरेर आएको कम्पेरिटिभली कम पर्ला, त्यो पानी मिसाइराखेका छौँ नि त, किनकि we need money भनेर भनिराखेको छ कि। त्यसैले त हामीले तपाईँले शुद्धतामा कतै कतै कम्प्रोमाइज गरिराखेका छौँ। त्यसैले त हामीले चाहिँ रिलेसनसिपहरूमा पनि कतै कतै अलिअलि हाम्रा के भन्छ त्यसलाई सम्झौता गरिराखेका छौँ, किनकि हामी ड्रिभन चाहिँ तपाईँको मनी अथवा ड्रिभन चाहिँ हामी आफू सेल्फ सेन्ट्रिक, ड्रिभन चाहिँ हामी म बन्नुपर्छ, ड्रिभन चाहिँ माथि पुग्नुपर्ने म हो भन्ने कुराबाट छौँ। सो त्यही कारणले गर्दाखेरि त यी सबै कुराहरू भइराखेका छन्। नभए पेस्टिसाइड्स यति युज गर भनेर भन्दै गर्दाखेरि मानिलिनुहोस्, यदि त्यो कुरा मानेको भए उत्पादन गर्ने मान्छेहरूले त्यो कुरा मानेको भए यसलाई अलि अलि लार्ज स्केलमा लगाउँ, यसलाई चाहिँ नि कम्पोस्ट मल अथवा यसलाई चाहिँ नि अलि अलि बरु कमै भए पनि यो वर्ष 2 वर्ष 3 वर्ष गर्दै जाओस्, तर यसले हाम्रो स्वास्थ्यमा पार्ने इम्प्याक्टलाई त्यति धेरै नगरोस् भनेर भन्ने एकजना फार्मिङ गर्ने व्यक्तिले, एकजना दुध लिएर आउने व्यक्तिले, अर्को एकजना चाहिँ नि यताबाट ठुलो व्यवसाय गर्ने व्यक्तिले मिलिग्राममा पनि तौलला फरक नपारौँ भनेर सुन बेच्ने मान्छेले भन्दै गर्ने हो भने त समाज त बडो सुन्दर हुन्थ्यो त। क्राइमहरू पनि हुँदैन थियो, चिटिङ पनि हुँदैन थियो, त्यहाँ चाहिँ नि अरू केही कुरा पनि हुँदैन थियो। हामी के छौँ भने हामी कतै न कतै त्यो हिजो लेखिएको कविता आज त्यत्तिकै सान्दर्भिक छ। मै खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, अरू सब मरुन् दुर्बलहरू, कमजोर पक्षहरू चाहिँ नि अरू अरू तल हुँदै जाउन्, तर म चाहिँ बलियो हुँदै जाउँ र मैले नै सबै कुरा गरौँ भन्ने कतै न कतै भावनाबाट त हामी गाइडेड छौँ।
मपन भनौँ न, होइन? यो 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 हुँदै गर्दाखेरि म को हुँ भनेर सोच्दाखेरि खोज्दाखेरि मान्छेले यसको उत्तर कहाँ खोज्ने, म को हुँ त आखिर?
त्यो फुर्सदमै छ जस्तो लागेको छैन सुजाताजी। म को हुँ भनेर मान्छेले खोजेकै छैनन् जस्तो लागेको छ।
खोजे भने
म के का लागि हुँ, म को हुँ, म किन यहाँ छु र म यहाँ आएको अर्थ के हो भन्ने कुरा खोजे भने त फेरि तपाईँले भने जस्तै समाज फेरि अर्को एउटा सुन्दर पाथमा अगाडि बढ्छ। त्यो खोज्ने फुर्सद सायद त्यो पछाडि फर्केर म किन, के का लागि, को र कसरी यहाँ आएँ भनेर पछाडि फर्केर एकचोटि अवलोकन, जसलाई हामीले नाम दिँदाखेरि सिंहावलोकन भनौँ या पछाडि आफू आएको बाटोलाई एकचोटि फेरि फर्केर निहाल्ने जुन खालको एउटा आफैलाई दिने समय भनौँ, त्यो समय हामी कमैले दिइराखेका छौँ जस्तो लाग्छ। त्यो खोज्यो भने फेरि सुन्दर समाज निर्माण हुनलाई टाइम पनि लाग्दैन।
त्यसो भन्दै गर्दा जीवनलाई के को रूपमा लिन सकिन्छ त? घटना हो कि यो एउटा अनुभूति हो कि यसलाई के को रूपमा लिने त?
तपाईँले साहित्यकारहरूलाई जसरी प्रश्न सोध्नुभयो, मेरो लागि त जीवन एउटा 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 प्रकृतिको सुन्दर एउटा चाहिँ नि सृष्टि हो भन्ने लाग्छ। यहाँ जीवन हाम्रो मात्रै छैन, यहाँ जीवन अन्य धेरै कुराहरूको छ। यहाँ हिमालको आफ्नो जीवन छ, यहाँ जङ्गल अथवा हरियालीको आफ्नो जीवन छ, यहाँ सहरको आफ्नो जीवन छ, यहाँ मन्दिरको आफ्नो जीवन छ, यहाँ सबैका आफ्ना जीवनहरू छन् र मान्छेको पनि जीवन छ, जो एउटा डिफाइन, एउटा चाहिँ नि सुन्दर, एउटा चाहिँ नि एउटा अनुभूति हो जीवन, जसलाई चाहिँ नि हामीले त्यसै गरी लिएर सुन्दरै छ, राम्रै छ, राम्रै गर्नको लागि आयौँ र म के का लागि आएँ भनेर पछाडि फर्केर हेर्दाखेरि अगाडि लैजान सक्ने प्रशस्त ठाउँहरू पनि छन्। जसलाई होइन जीवन त चलिराख्ने न हो, चलाउने न हो, जसरी चलाए पनि हुन्छ, तिमी आफू खुसी हुनु पर्यो, तिमी आफूले चाहिँ नि सबैभन्दा माथि भएर जिउनु पर्यो भनेर ममा मात्रै हेर्ने हो भने जीवन फेरि अरूको जीवनलाई नदेख्ने एउटा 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 डार्क आफ्नो मात्रै जीवन र आफ्नो मात्रै के भन्छ त्यो चाहिँ नि वरिपरि हेर्ने, आफ्नो नजरहरू नै काहीँ पुर्याउन नसक्ने एउटा असाध्यै निरपेक्षित जीवन पनि प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले जीवन सबैको छ, ती सबैका जीवनलाई बुझेर आफ्नो पनि एउटा त्यसको पार्ट हो भनेर हेर्न सक्ने व्यक्तिलाई साँच्चीकै प्रकृतिको सुन्दर सृष्टि हो भन्ने लाग्छ मलाई।
हजुरले यति राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ, त्यही भएर नै हजुरलाई मैले कविलाई जसरी नै सोधेँ। यो सबै जीवनकै कुरा गर्दाखेरि हरेक व्यक्तिमा अथवा हरेक जीवमा जोसँग जीवन छ उनीहरूका कमी कमजोरीहरू पनि हुन्छन् नि त। त्यो कमी कमजोरीहरूलाई एक्सेप्टेन्स होइन, त्यसलाई मान्न सक्ने, बुझ्न सक्ने र जीवनका प्रत्येक खुड्किलोहरूमा चाहिँ राम्रो एउटा बाटो निकाल्न सक्ने त्यो अवधारणा चाहिँ कसरी विकसित गर्ने?
त्यो त कहीँ जानै पर्दैन, त्यो त आमालाई हेर्नुभयो भने पुग्छ। कुनै आमाले संसारमा कुनै सन्ततिको कमजोरीलाई फाइदा उठाएको छ अहिलेसम्म?
छैन।
छैन। कुनै पनि सन्ततिले सबैभन्दा पहिले गल्ती गरेर जान सक्ने व्यक्ति आमा, त्यो सृष्टि गर्ने सृष्टिकर्ता। कुनै व्यक्तिले आफ्ना कमजोरीहरूलाई खुलस्त पारेर खोल्न सक्ने त्यो धरती आमा। त्यसैले सबै कुरा सहन सक्ने आमाको क्यारेक्टरमा तपाईँले आफूले आफूलाई ढाल्न सक्नुभयो भने तपाईँले कमजोरीहरूलाई स्वीकार्ने र नस्वीकार्ने भन्ने बहसै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले आमा शब्द बहुत कम ठाउँमा प्रयोग हुन्छ। देश आमा, तपाईँलाई जन्म दिने, तपाईँको सृष्टि, तपाईँलाई सृष्टि गर्ने तपाईँको माता आमा। सो देशलाई किन नेपाल आमा भने? I mean किन तपाईँको आमालाई आमा भने जहाँ तपाईँका सयौँ कमजोरीहरूलाई एक्सेप्ट गर्न सक्ने क्यापासिटी हुन्छ त्यो धरतीलाई आमा भनिएको। जहाँ तपाईँका हजारौँ कमजोरीहरूलाई एक्सेप्ट गरेर त्यसलाई सुधार्न सक्ने र बाटो देखाउन सक्ने क्षमता हुन्छ त्यसलाई जननी आमा भनेर भनिएको। सबै आमा बन्न सकेको भए त हाम्रा यिनी प्रश्नहरू नै उठ्ने थिएनन्। त्यो हामी सकेनौँ, त्यो हामी सकेनौँ। मेरो कमजोरीलाई अरूले स्वीकार गर्नुपर्छ, यो त एउटै न हो, यो त सामान्य कुरा हो भनेर लियौँ, तर अरूका कमजोरीहरूलाई 1% कमजोरीलाई हामीले सबैभन्दा फ्रन्टमा लिएर आएर उसको व्याख्या गर्नलाई हामी उद्धत भयौँ। त्यसैले बिग्रिया न हो। त्यसैले यसलाई कम्प्रोमाइज नभनौँ। त्यसैले सम्बन्ध होस्, तपाईँको जेसुकै होस्, राजनीति होस्, तपाईँको चाहिँ नि सिस्टम होस्, जहाँसुकै भएका कमजोरीहरूलाई पनि एक्सेप्ट गरेर तिनीहरूलाई सुधार्ने प्रतिबद्धतासहित अगाडि बढ्यो भने एकदमै तपाईँले भने जस्तो सुन्दर संसार देख्न सकिने भइयो। होइन, आफ्नो कमजोरीलाई अरूले स्वीकार्नुपर्छ, तर अरूको कमजोरी स्वीकार्ने मलाई चाहिँ नि फुर्सद छैन, मलाई चाह छैन, म त्यो देख्नै चाहन्न भनेर भन्दाखेरि चाहिँ नि संसार बिग्रिराखेको छ जस्तो लाग्छ।
म स्वीकार्दिनँ।
जो एउटा मैले अगाडि भनेको क्यारेक्टरले, आमा क्यारेक्टरले कहिले पनि गर्नु भएन। त्यसैले मलाई लाग्छ कमजोरीहरू सुधार्न सक्नु, के अरे एक्सेप्ट गर्न सक्नु र तिनीहरूलाई सुधार्न सक्नु जीवनको एउटा ठुलो बाटो हो।
हजुर, थोरै अब सपनामा कुरा गरौँ। हामी कस्तो समाजमा छौँ भन्दाखेरि चाहिँ सपना देख्न पनि बन्देज छ कि कतिसम्म देख्ने त सपना होइन, सपनाको लिमिटेसन के त? एउटा व्यक्तिले ठुलो सपना देख्नुपर्छ भनिन्छ, तर त्यो ठुलो सपना देख्दै गर्दा पनि ए तेरो चाहिँ लिमिटेसन यति है भनेर रोकिएको हुन्छ। एउटा मान्छेको सपनाको हक चाहिँ कति हुनुपर्छ, हद कति हुनुपर्छ, त्यसको मेजर कसरी गर्ने?
लिमिटेसन्समा हुनुपर्छ भन्ने नै लाग्दैन मलाई। जसरी कथाहरूमा कुनै लिमिटेसन्सहरू हुँदैनन्। कथामा ठुलो नदीलाई तपाईँले उफ्रेर तर्न सकिन्छ, कथामा ठुला पहाडहरू झुकाउन सकिन्छ, कथामा एकदमै मरुभूमि उजाड जमिनलाई असाध्यै सुन्दर हरियालीमा परिणत गर्नको लागि सेकेन्ड पनि लाग्दैन। त्यो के थियो? त्यो सपना थियो या त्यो कल्पना थियो। त्यसैले त्यो टाइम नलागेको कारणले गर्दाखेरि मान्छेहरूले साँच्चीकै त्यसलाई परिणत गर्नलाई सक्षम भए, तयार भए र गरेर देखाए। अहिले तपाईँले या मिडल इस्टको कुरा गरौँ, हामी अलि छिमेकी कुरा गरौँ न, कतारको दोहा सिटीमा पहाड पनि खडा गरियो, खोला बगाइयो, अनि खोलाका ढुङ्गाहरू लिएर आएर त्यहाँ निर्माण गरियो र त्यहाँ रुखहरू रोपेर हरियाली पनि बनाइयो। सो किनभने मान्छेले पहिला कल्पना सपना त देख्नु पर्यो नि त, म पनि हरियाली बनाउन सक्छु भन्ने कुरा कतैबाट भइसकेपछि त्यसको लागि चाहिने कुराहरू के के हुन्, फ्याक्टरहरू के के हुन् भन्ने कुरा चाहिँ त्यसपछि तपाईँले एड गर्दै लैजाने हो। सुरुवातमै तपाईँले कल्पना नै गर्नु भएन, सपना नै देख्नु भएन, तपाईँले डेस्टिनेसन नै बनाउनु भएन भने अनि त्यो त्यतातिर त्यो बाटोमा तपाईँ कहिले हिँड्दै हिँड्नुहुन्न। पहिला तपाईँले एउटा गोल त सेट गर्नु पऱ्यो नि, जुन गोललाई हामीले सपना भनिराखेका छौँ त्यो बारेमा कुरा त स्टार्ट गर्नु पऱ्यो काहीँ न काहीँबाट। त्यसैले इङ्ग्लिसमा बडो सुन्दर एउटा भनाइ छ नि, journey of 1000 miles start from first step भनेर। पहिलो पाइला नचालिकन त तपाईँले सगरमाथा चढ्छु भन्ने कुरा गर्नै भएन। पहिला त्यो सगरमाथा चढ्छु भनेर तपाईँले माइन्डमा ल्याउनु पर्यो र दोस्रो स्टेप तपाईँको एक्सनमा चाहिँ पहिलो पाइला चाहिँ सुरु गर्नै पर्यो। दोस्रो पाइलाको लागि के चाहिन्छ, के भन्छ, लुक्ला पुगेपछि के चाहिन्छ, त्यसभन्दा माथि गएपछि के चाहिन्छ, बेस क्याम्पसम्म पुग्दा के चाहिन्छ भनेर त्यो step by step step by step अब सोच्दै जाने हो कि तपाईँले, अब स्टडी गर्दै जाने हो, अब कथाहरू खोज्दै जाने हो, अब तपाईँले इतिहासहरू हेर्दै जाने हो, अब तपाईँले एक्सपिरियन्स लिएका मान्छेहरूको कुराहरू सुन्दै जाने हो। त्यसपछि तपाईँले बिस्तारै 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 जुटाउने हो। ओ जुत्ता यो लेभलको चाहिँदो रहेछ, ज्याकेट यो लेभलको चाहिँदो रहेछ, यति दिन हिँड्नु पर्दो रहेछ, खर्च यसरी चाहिँदो रहेछ। Then अब केही पनि नभएको कुराले तपाईँले सोच्नुभयो भने अब त्यहाँबाट खर्च जुटाउनको लागि तपाईँले के काम गर्ने हो भन्ने अर्को बाटो पनि निस्किन्छ। म एक वर्षपछि त्यो गर्दैछु भने यो एक वर्षसम्म मैले चाहिँ त्यहाँ पुग्नको लागि चाहिने यो यति हजार यति यति लाख रुपियाँ चाहिँ नि मैले कहाँबाट जम्मा गर्ने भन्दा मैले I need to do something, I need to work, I need to मैले चाहिँ नि केही न केही हिजोभन्दा त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर मैले अलिकति बढी मेहनत गर्नुपर्छ भन्ने कुरा त्यसले तपाईँलाई त्यो सपनाले तपाईँलाई गाइड गर्छ। बुझ्नु भएन? मैले त्यसैले सपनाको कुनै लिमिट हुँदैन, सपनाको यो ठुलो र सानो भन्ने कुरा आउँदैनन्। एपिजे अब्दुल कलामले भन्नुभएको छ, वास्तवमा मानिसहरू साना या ठुला हुँदैनन्, साना या ठुला जन्मिँदैनन्, वास्तवमा मानिसहरू त साना या ठुला बनाइन्छन् तिनीहरूका सपनाका कारणले। जो ठुलो सपना देख्छ त्यो मान्छे ठुलै बन्छ, जो सपना देख्नेदेखि डराउँछ, जो सपना देख्नबाट अलिक पछाडि हट्छ ती मान्छेहरू साना हुन्छन्। त्यसैले मानिसहरू साना या ठुला जन्मिँदैनन् र हुँदैनन्, तिनीहरू त बनाइन्छन् तिनीहरूका सपनाबाट भनेर भन्नुभएको थियो कि। सो सपनाहरू जस्तो देखिन्छ त्यसरी नै अगाडि बढ्न सकिन्छ। मैले त्यसैले सुजाताजी सपनाहरू साना या ठुला हुन्छन् भनेर मैले त्यसरी व्याख्या गर्ने गरेका छैन। तपाईँले सपनै देख्नु भएन भने त तपाईँ कहीँ पनि पुग्नुहुन्न। You must have dream भन्ने कुरा हुन्छ। उहाँले फेरि त्यही कुरा भन्नुभएको छ। अर्को एउटा कुरा जो चाहिँ कहिलेकाहीँ मेरा भाइरल भिडियोहरूमा भेटिन्छन् र सपनाहरू वास्तवमा ती होइनन् जो तिमी सुतेको बेला देख्दछौ, वास्तविक सपनाहरू त ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन् भनेर। जब सपना देखिन्छ नि त्यसपछि मस्त निदाउने त्यो कम्फर्ट जोन र निद्राहरू तपाईँको सपनाका अगाडि गौण हुन्छन्।
ट्रु।
तिनीहरू ती अल्छीपना या ती आलस्यहरू गौण विषय बन्दै जान्छन्। त्यो सपनालाई भेटाउनु छ, त्यसैले निद्राहरू गौण हुन्छन् र तपाईँले त्यो एक्टिभ लाइफलाई सुरु गर्नुहुन्छ। त्यसैले सपनाहरू ती होइनन् जो तिमी सुतेको बेला देख्दछौ। सपनाहरू त ती हुन् जसले तिमीलाई सुत्ने छुट दिँदैनन्। उहाँले त्यसै भन्नुभएको हो जस्तो मलाई लाग्दैन। त्यसैले सपना देख्नको लागि सानो र ठुलो भन्ने कुराले अर्थ राख्दैन।
हजुरले व्याख्या गर्नुभएको एउटा कुरा मलाई एकदमै मनमा लागेको थियो, त्यो कुरा गर्छु पनि भनेको थिएँ मैले।
हजुर
त्यो भिडियो मैले जब हेरेँ तब मैले इम्पोसिबल भन्ने वर्डै देखिनँ कि, मैले I'm पोसिबलै भन्न थालेछु कि। म मेरो विद्यार्थीहरूलाई पढाउँदै गर्दा पनि इम्पोसिबलको सट्टा I'm possible भन्न थालेँ।
हजुर हजुर,
सायद ती सपनाहरू जुन हामीले अघि सपनासँग कुरा गऱ्यौँ, सपनाका कुरा गऱ्यौँ, ती सपनाहरूले पनि I'm possible भनिराखेकै होला नि त, होइन?
डेफिनेटली डेफिनेटली डेफिनेटली। तपाईँले कहिले भन्ने कुरा चाहिँ कति टाइम लाग्छ, के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तिनीहरूले सिकाउँदै गर्छन् त्यो सबवेको रूपमा। तर मेन जानुपर्ने ठाउँले त तपाईँलाई ती अप्सनहरू दिइ नै राखेका हुन्छ। त्यसैले भन्नुभएको हो नि त, 27 वर्ष जेल जीवन बिताएको नेल्सन मण्डेलाले यदि मैले यो असम्भव छ भनेर छोडिदिएको भए आज जुन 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 ब्ल्याक र वाइट कम्युनिटीमा हुने जुन ठुलो खाडल थियो त्यो कसरी पुरिन्थ्यो? त्यो त सम्भावनै थिएन। र संसारका मेजर पर्सेन्टेजमा हिसाब गर्ने हो भने पिपलहरूले, मेजोरिटीले के भनेको थियो भने यो त सम्भावनै छैन। मण्डेला, तिमी जेल बस्नको लागि त्यो देशको कानुनले तिमीलाई बच्चामा जेल त राख्दैन, तिमी कम्तीमा 16, 14, 18 कति वर्षको हुनुपर्ने हो, भयो होला। त्यस पछाडिका 27 वर्ष तिमीले जोड त, एउटा 16 वर्षको व्यक्ति जेल परेर उसले 27 वर्ष जेलभित्र बिताउँदाखेरि ऊ कति वर्षको हुन्छ? म्याडम, लगभग हाम्रो अवस्थामा त हाम्रो प्रोडक्टिभ एज सकियो भनेर हामीले लगभग मानिसकेका हुन्छ। अब यहाँसम्म भएन भनेपछि त यहाँबाट त के गर्न सकिन्छ र? अहिले नै 40-42 वर्ष हुँदाखेरि के भएको थियो भने ओहो, अब चाहिँ त अर्को नयाँ कुरा सुरु गर्न त बडो गाह्रो छ, गर्नुपर्ने भए हिजै गर्नुपर्ने थियो भन्ने मेन्टालिटीहरू, माइन्डसेटहरू छन् नि त हामीसँग।
True.
उनी त त्यहाँबाट निस्केर समाजलाई बदल्न चाहन्थे।
True.
उनले त्यही बेला भनेका हुन्, मित्रहरू, तिमीहरूले भन्ने गरेको असम्भव तबसम्म मात्रै साँचो हो जबसम्म कुनै कुराहरू गर्न सुरु गरिँदैन। तबसम्म मात्रै देखिन्छ जबसम्म कुनै कुराहरूलाई सुरुवात गरिँदैन। जब सुरुवात हुन्छ नि त्यहाँ चाहिँ असम्भव भन्ने कुरै हुँदैन। त्यसैले उहाँको एउटा कोट असाध्यै फेमस छ नि, it seems always impossible until it is done.
Yeah.
जबसम्म गरिँदैन तबसम्म यो असम्भव जस्तै देखिन्छ मित्रहरू, तर जब तिमी गर्न सुरु गर्छौ नि असम्भव भन्ने कुरा संसारमा केही छैन भनेर संसारलाई पाठ पढाएर आएको व्यक्तिले, एउटा व्यक्तिले आफ्नो जीवनकालमा आफ्नो देश र संसारभरिको एउटा ठुलो एउटा चाहिँ नि तपाईँको डिस्क्रिमिनेसनलाई हटाउन सकेका छन्।
True.
It is possible भनेर उनले ठुलो लाखौँ जनताका अगाडि आएर माइक्रोफोनमा it is possible भनेर भनेका छन्।
Oh.
सो संसारमा के चाहिँ इम्पोसिबल छ? केही पनि छैन। तर त्यहाँनिर चाहिँ तपाईँको सबैभन्दा ठुलो फ्याक्टर तपाईँको विलले चाहिँ काम गर्नुपर्छ।
Will power.
You need to have your strong will power. मैले भने नि, सुजाताजीलाई आज भेट्दाखेरि बडो सुन्दर लाग्यो, राम्रो लाग्यो, कुराहरू मन पर्यो। मलाई आज जस्तै भोलि पनि लाग्नुपर्छ। यदि तपाईँलाई साँच्चीकै म सम्बन्धमा हुन चाहेँ, मैले तपाईँसँग फ्रेन्डसिपलाई अगाडि बढाउन चाहेँ भने आज झट्ट हेर्दाखेरि एकदमै सुन्दर लाग्यो, भोलि हेर्दा त्योभन्दा अलिक कम लाग्यो, पर्सि आज तिन पटक तपाईँसँग कुरा गरेँ, भोलि दुई पटकमा झऱ्यो, पर्सि एक पटकमा झर्छ र निक पर्सि त तपाईँसँग कुरा नगरे पनि दुई दिन कुरा नगर्दाखेरि पनि ठिकै हुन्छ।
झनै कम। हो।
त्यो भनेको तपाईँको चाहिँ नि डाउनग्रेड छ कुराहरू। तपाईँको will power चाहिँ नि तपाईँलाई लिने भन्ने छैन कि आज एकैछिन हेर्दाखेरि तपाईँको मनमा आएको विचारले एकैछिन गाइड गरेको थियो, जो सस्टेन गरेन सकियो। तर तपाईँको will power त्यस्तो हुनु हुँदैन। आजभन्दा भोलि अझ बढी, भोलिभन्दा पर्सि अझ बढी, पर्सिभन्दा अर्को दिन अझ बढी नजिक भएको फिल चाहिँ त्यो विल पावरले गराउनुपर्छ तपाईँलाई। त्यसो भयो भने तपाईँसँग त्यो स्ट्रङ will power भयो भने चाहिँ नि मलाई लाग्छ त्यसले काम गर्छ र त्यसले सपनामा पुर्याउँछ।
हामीले माइन्डसेटको, will पावरको धेरै कुरा गरिराख्दाखेरि चाहिँ जस्तो हाम्रो माइन्डलाई होइन, हामीसँग जस्तो खालको सोचहरू छ त्यसलाई चाहिँ निरन्तर पोजिटिभ मोटिभेटेड राख्नको लागि आफ्नो दिमागलाई चाहिँ ट्रेन गर्ने चाहिँ कसरी त, केही टिप्सहरू छ भने अझै यसमा भनिदिनु भयो भने अझै बेटर।
त्यस्तो खासै त्यस्तो त के होला सुजाताजी, तपाईँलाई चाहिँ नि तपाईँले अहिले अघि हामीले त्यो औँलाको कुरा गरेका थियौँ नि ग्याजेट्सहरूमा, त्यही औँलाभित्र फेरि सारा संसार र पोजिटिभ कुराहरू पनि भेटिन्छन्।
हजुर। हो, भेटिन्छ।
त्यहाँभित्र तपाईँले खोज्नुहुन्छ के भन्ने कुराले साह्रै ठुलो भूमिका खेल्छ। मैले जहाँ पनि भन्दै आएको, रिपिट भए पनि होस्, तिमी जे खोज्छौ यो संसारमा त्यही भेटाउँछौ, किनकि जे खोजिन्छ त्यही मात्रै भेटिन्छ। संसार निरपेक्षतामा छैन, संसार त सापेक्षतामा छ। सापेक्षित संसारमा जे खोजिन्छ त्यही भेटिन्छ। तिमीले गल्तीहरू खोज्यौ भने गल्तीहरू नै भेटिन्छन् र तिमीले बलिया पक्षहरू खोज्यौ भने बलिया पक्षहरू नै भेटिन्छन्। त्यसैले खोज्छौ के भन्ने कुराले भेटाउँछौ के भन्नेमा अर्थ राख्छ भनेर मैले भनिराखेका थिएँ। तर तपाईँले अघि भन्नुभएको त्यस्तो ठ्याक्कै टिप्स भन्दा पनि तपाईँले चाहिँ नि आफू अगाडि बढ्नको लागि जीवनमा तपाईँसँग त्यो भोक भयो भने, तपाईँसँग त्यो चाहिँ नि के भन्छ एउटा
बर्निङ फायर
त्यसलाई त्यही नै भनौँ, त्यो एउटा चाहिँ नि हुटुटी भयो भने, तपाईँसँग त्यो एउटा ठुलो इच्छा शक्ति भयो भने, तपाईँसँग ठुलो एउटा चाहिँ नि म गरिहाल्छु भन्ने खालको एउटा कमिटमेन्ट भयो भने त्यसले चाहिँ नि ती सबै कुराहरू खोज्नलाई सहयोग गर्छ। अहिले नभेटिने कुराहरू केही पनि छैनन्।
छैन।
तर यो कुरालाई तपाईँले भन्दै गर्दाखेरि कसरी होला त त्यहाँ पुग्ने भनेर भन्नुभयो भने फेरि अघि गरेको रिजल्टको कुरामा आउनुपर्छ, त्यो पोजिटिभ सोच कसरी ल्याइराख्ने भन्ने कुराहरूमा आउनुपर्छ। अघि मैले भनेको थिएँ नि सफलता केलाई मान्नुहुन्छ भनेर भन्यो भने रिजल्टलाई, मेरो नतिजाहरूलाई। नतिजा कहाँबाट आउँछ भन्यो भने मेरो कर्मबाट या मेरो एक्सनहरूबाट। त्यो एक्सन चाहिँ कहाँबाट जन्मिन्छ भनेर पनि त खोज्नु पऱ्यो नि त।
ट्रु
एक्सन कहाँबाट जन्मिन्छ? यत्तिकै त गएर एक्सन हुँदैन नि। यत्तिकै गएर भएको एक्सनले त एक्सिडेन्टमा पुर्याइदिन्छ।
ट्रु
मानिलिनुहोस् तपाईँ जिरो जिन्दगीभरि पानीमा र पोखरीमा नपसेको एकजना व्यक्ति 6-8 फुटको पोखरीमा डाइरेक्टली गएर डाइभ हान्नु भयो भने एक्सन त गर्नुभयो नि त।
हो।
तर तपाईँ के हुन्छ, जिन्दगी अन्त्य हुन्छ त्यहाँ। बिना प्लानको एक्सनले, बिना सोचको एक्सनले फेरि तपाईँले सोचेको नतिजा होइन, तपाईँको जीवनको सबैभन्दा वर्स्ट नतिजामा पुर्याइदिन्छ, सबैभन्दा दुःखद नतिजामा पुर्याइदिन्छ। र दोस्रो पटक तपाईँले अर्को त्यो नतिजालाई सच्याएर गर्छु भन्ने ठाउँ पनि बाँकी नराख्ने नतिजामा पुर्याइदिन्छ। त्यसैले action without planning, action without तपाईँको थिङ्किङले काम गर्दैन। त्यसैले नतिजाको जननी कर्म हो भने कर्मको पनि जननी छ, त्यो हो सोच, the thought process.
या
जे सोचेर तपाईँले एक्सन गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँले भनेको नतिजाहरू निस्किने हुन्। त्यसैले यदि सफल हुने हो भने नतिजा बदल्नु पर्यो, नतिजा बदल्नु पर्यो भने तपाईँले सोच बदल्नु पर्यो, डाइरेक्टली या इन्डाइरेक्टली। कर्म मात्रै बदलेर नतिजाहरू बदलिँदैनन्। अल्बर्ट आइन्स्टाइनले एउटा सुन्दर कुरा भन्नुभएको छ कि यही बिचमा, उहाँ भन्नुहुन्छ उही कर्मलाई उही तरिकाले 1000 पटक दोहोऱ्याएर फरक नतिजा खोज्नु मूर्खता सिवाय केही हुन सक्दैन भनेर भन्नुभएको छ।
मूर्खता।
अथवा त्यही कर्मलाई त्यही तरिकाले 1000 पटक दोहोऱ्याएर तिमीले फरक नतिजाको आशा गर्यौ भने त्यो तिम्रो मूर्खता बाहेक अरू केही होइन भनेर उहाँले डिफाइन गरिदिनु भएको छ। यदि नतिजाहरू बदल्ने हो भने कर्मलाई फरक एङ्गलबाट, फरक तरिकाबाट, फरक वेबाट गर्न सिक्नुपर्छ। होइन भने एउटै व्यक्ति 18 वर्षसम्म एसएलसी या एसईई अहिलेको फेल भएर 19औँ वर्षमा पास हुँदैन थियो नि त।
ट्रु।
18 वर्षसम्म त उसले कर्म त गरिराखेकै हो। 18 वर्ष 20 वर्षसम्म एउटै लेभलको इक्जाम दिइरहने व्यक्तिले कर्मै नगरी इक्जाम दियो भनेर भन्यो भने त्यो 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 त्यति पत्यार लाग्दो कुरा हुँदैन। उसले कर्म गरेरै दिएको हुन्छ। 20 वर्षसम्म त्यो दिन प्यासन राख्ने मान्छेले कर्म नगरिकन त दिएको हुँदैन, तर उसको कर्म गराई ठिक नभएको हुनसक्छ। जब उसले एकपटक त्यो एक्सन गर्ने तरिकालाई, कर्म गर्ने तरिकालाई बदलेर 20औँ पटक अर्को जाँच दिन्छ नि, ऊ नतिजा आफ्नो पक्षमा पार्छ। त्यसैले नतिजाहरू बदल्ने हो भने कर्म गर्ने तरिकालाई पनि बदल्नुपर्छ। आजका पुस्ताहरूले के भनिराखेका छन् भने we are doing action, हामी काम त गरिराखेका छौँ, कर्म त गरिराखेका छौँ, तर त्यो कर्म ठिक तरिकाले भइराखेको छ कि छैन भन्ने कुरा चाहिँ नि उनीहरूलाई एकचोटि सोध्नुपर्छ। र त्यो कर्म कहाँबाट जन्मिन्छ भनेर भन्ने कुरालाई पनि एकचोटि फेरि पछाडि फर्केर हेर्नुपर्छ। जो कर्मभन्दा पछाडि सोच छ, सोचले कर्म जन्माउँछ र कर्मले नतिजा जन्माउँछ। यदि नतिजाहरू चेन्ज गर्ने हो भने सोचहरूलाई बदल्नु जरुरी छ भनेर फेरि अर्को एउटा लाइन त्यहाँ सोच र नतिजा बिचमा बनाउनु पर्छ। त्यसैले नतिजाहरू बदलिन्छन् जस्तो लाग्छ।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा चाहिँ म हजुरलाई के क्वेसन सोध्छु, त्यसको चाहिँ एक वाक्य अथवा एक शब्दमा चाहिँ उत्तर दिनुपर्छ।
हजुर, के हुन्छ? हजुर, ओके
एकदम सर्ट हुन्छ यो चाहिँ, रमाइलो सेगमेन्ट।
ओके।
हजुरको लागि सन्तान के हो?
खुसी,
किताब?
मेरो जीवनको बेस्ट फ्रेन्ड।
जीवन बदल्ने त्यस्तो कुनै किताब एउटा नाम लिनु पर्दा?
मैले सुरु गरेको इन्टरनेसनल राइटरको रबिन शर्माको मेगा लिभिङ,
आमा बुवा हजुरको लागि के हो?
भगवान् जो हामीले खोजिराखेका छौँ, जो हामी मन्दिर गएर खोज्ने नाममा सारा तीर्थहरू गरिराखेका छौँ, मैले आमा बुवामा त्यो भगवान्को साँच्चीकै त्यो के भन्छ जीवन्त रूप देख्न सक्छु।
दाजुभाइ?
उनीहरू पनि मेरा जीवनका नजिकका साथीहरू हुन्।
साँचो साथी को रहेछ जीवनमा?
आफै
श्रीमती, जीवनसाथी?
ऊर्जा जीवनको
जीवनलाई चाहिँ व्याख्या गर्नुपर्दा?
सुन्दर प्रकृतिमा अझ सुन्दर हिसाबले फुलेको एउटा फुल हो, जसले हेर्ने मान्छेहरूलाई पनि खुसी दिएको छ, छुनेर फिल गर्ने मान्छेहरूलाई पनि खुसी दिएको छ र इभन त्यो फुललाई चुटेर हिँड्ने मान्छेहरूलाई पनि खुसी दिएको छ। मान्छेहरूलाई जीवनमा मात्रै खुसी दिएको छैन, त्यसले जीवनपछि पनि मान्छेहरूलाई आधार र ढाडस दिएको छ त्यो एउटा माला बनेर। त्यसैले त्यो जीवन तिमी रहन्जेल मात्रै होइन, तिमीले लेखेका कुराहरूले, तिमीले गरेका कुराहरूले तिमी नरहेपछि पनि केही इम्प्याक्टहरू छोड्ने एउटा सुन्दर सृष्टि हो, सुन्दर फुल हो भनेर भन्यो भने गलत हुँदैन कि जस्तो लाग्छ।
पैसा?
आवश्यकता।
पैसा के नेटवर्क एउटा चुज गर्नुपर्दा?
नेटवर्क चुज गरेँ मैले, किनकि त्यसको रिजल्ट फेरि पैसामा कन्भर्ट हुन सक्छ।
भाग्य कि कर्म?
म कर्ममा अलि बढी विश्वास गर्ने, त्यसैले कर्म।
हजुरलाई सबैभन्दा धेरै खुसी के कुराले दिन्छ?
जब मेरो कारणले अर्को कोही व्यक्ति खुसी भएको देख्छु,
हजुरलाई केसँग डर लाग्छ?
म अन्जानमा गलत बाटोमा कहिले हिँड्नु त पर्दैन भन्ने कुराले चाहिँ मलाई पिरोल्छ, अलि डर लाग्छ।
हजुर, हजुरको लागि शान्ति के हो?
त्यो पनि जीवनको एउटा महत्त्वपूर्ण आवश्यकता हो जस्तो लाग्छ, जो बिना मान्छेले गरिने प्लानहरू अधुरा हुन सक्छन्।
हजुर कुनै सेलिब्रेटीसँग डिनर डेट जान पाउनुभयो भने कोसँग जानुहुन्छ? फिमेल भन्नु पर्यो।
मलाई चाहिँ नि नम्रता श्रेष्ठसँग, जसको will power, जसको ट्रान्सफर्मेसन, जसले सोसाइटीले हेर्ने नजरलाई, सोसाइटीले दिएका कुराहरूलाई पनि बदल्न सक्ने हिम्मत र साहस राख्यो। मलाई लाग्छ उहाँ अहिले पनि सेलिब्रेटी नै हो। मलाई उहाँसँग चाहिँ नि चान्स पाएँ भने उहाँसँग जान्छु जस्तो लाग्छ मलाई।
ब्युटिफुल्ली सेड। अब हामी लगभग अन्तिममा छौँ आजको कार्यक्रमको। अन्तिममा म एउटा टपिकमा अझै पनि कुरा धेरै बाँकी छ होइन,
हजुर
तर अब हामीले सोचेको समयमा नै कार्यक्रमलाई ऱ्यापअप गर्नु पर्दाखेरि फेरि अरू एपिसोड्सहरू पनि पक्कै गर्छौँ हामी।
हजुर हजुर।
मैले अर्को पनि हाम्रो यो पुस्तामा देखेको भनेको किताब पढ्ने कल्चर फिटिकै छैन।
हजुर।
त्यही कुरा त हो नि म्याम, मैले त अडियो बुकमा सुने, त्यहीँबाट त्यही नै सिकिरहेको छु। मैले 2 दिन अगाडि नै मेरो विद्यार्थीहरूलाई के भनेर भनेको थिएँ भन्दा, तिमी जसरी किताब पढ्छौ त्यो पानाहरू पल्टाउँदै गर्दा जुन स्टोरीहरू तिम्रो दिमागमा क्रिएट हुन्छ, तिमी एउटा संसारमा पुग्छौ, त्यसको मेन क्यारेक्टर तिमी हुन्छौ। तिमी कुनै एउटा अडियो बुकमा सुन्छौ, तिमीलाई तत्काल त तिमीलाई डोपामिन रिलिज हुन्छ, मजा आउँछ सुनुन्जेल, वाह भने जस्तो हुन्छ, तर त्यहाँबाट निस्किसकेपछि will not remember anything. Creativity त जेरो भयो नि त त्यहाँ। सो त्यो चाहिँ मैले ल्याकिङ फ्याक्टर देख्छु मेरो पर्सपेक्टिभबाट। हजुरले देख्नु भएको चाहिँ अहिलेको पुस्ताहरूमा चाहिँ किताब पढ्ने ठ्याक्कै कल्चर नहुँदाखेरि चाहिँ त्यसले चाहिँ काहीँ न काहीँ अहिले जे सोसाइटी बनिरहेछ, हामीले इस्युजहरूको सल्युसनसहित कुरा गरिराखेका छौँ, त्यो बन्नुमा यो फ्याक्टर पनि इम्पोर्टेन्ट हो र किताब पढ्ने कल्चर हुनुपर्छ कि पर्दैन, के लाग्छ हजुरलाई?
हामीले अहिलेको जेनेरेसन या अहिलेको सिनारियोमा हामीले जति डेप्थमा गएर जे कुरा बुझ्नु पर्थ्यो त्यो कुरा बुझिराखेका छैनौँ। मैले मेरो आफ्नो जीवनकालमा म एउटा राम्रै ट्राभलर पनि हुँ, जसले देश त मैले 77 जिल्ला नै सकिसकेँ, जसले चाहिँ इन्टरनेसनल्ली पनि असाध्यै धेरै ट्राभलहरू गरेको छु। घन्टौँ या दर्जनौँ घन्टा चाहिँ नि एउटा एयरक्राफ्टमा बसेर म चाहिँ नि हिँडेको छु। त्यहाँ देख्दाखेरि जसलाई हामीले आज जो जस्तो बन्न खोजेका छौँ, जो जस्तो बनाउन खोजेका छौँ, जो जस्तो सोसाइटी, जो जस्तो देश, जो जस्तो ठाउँ हाम्रो होस् भन्ने चाहेका छौँ, चाहे हामीले असाध्यै डेभलप्ड कन्ट्रीहरूका सिटिजनहरूको कुरा गरौँ, उनीहरूको हातमा त्यही कागजको किताब हुन्छ र त्यो प्लेनको सिटमा उनीहरू घोरिएर किताब पढिराखेका हुन्छन्। यसको मतलब यो होइन उनीहरू ग्याजेट किन्न सक्दैनन्, नो। उनीहरू मोबाइलमा यो अडियो बुकहरू डाउनलोड गर्न सक्दैनन्, नो। उनीहरूसँग साधन स्रोत छैन, नो। तर उनीहरू तपाईँले अघि भने जस्तै हरेक पानामा उनीहरू डुब्न चाहन्छन्। हरेक पानाले दिएको खुसीलाई पनि फिल गरेर बलियो हुन चाहन्छन्। हरेक पानाले दिएको पीडाहरूलाई पनि उनीहरूले चाहिँ नि फिल गरेर फेरि एकपटक त्यहाँबाट आँसु झरे पनि त्यो आँसुको त्यो थोपालाई भुइँमा गिराएर उनीहरू फेरि अर्को एउटा मनोबल लिएर उठ्न चाहन्छन्, त्यो फिल गर्न चाहन्छन्। त्यसैले उनीहरू किताब पल्टाइराखेका छन्। Not only त्यो अघिल्लो जेनेरेसन या प्रिभियस जेनेरेसन अथवा हामीभन्दा अगाडिको कुनै एउटा सर्टेन एजको, but also the very young, र हामीले अहिले जेनेरेसन जी जसलाई भनेर भनिराखेका छौँ, इभन जेनेरेसन अल्फासम्मले पनि सानसाना किताबहरू लिएर हिँडिराखेका छन्। यसको मतलब यो होइन तिमी टेक्नोलोजीमा गयौ त्यसैले यिनीहरूलाई छोडिदेऊ भन्ने होइन, किनकि त्यहाँ केही फिलिङ्स छ, केही फिलिङ्स अलिक फरक तरिकाले छ। त्यहाँ लेख्ने बेला उसका मसीले लेखेका शब्दहरूमा चाहिँ नि फरक खालका स्टोरीहरू भेट्न सकिन्छ भन्ने हिसाबले हो, जुन कुरा हामीले चाहिँ गराउन सकेका छैनौँ। अब मसँग त मोबाइल छ त किताब किन चाहियो भनेर भनेको छौँ। अब मसँग त एयरपड्सहरू छ त, अनि मसँग चाहिँ नि त्यो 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 धैर्यता र त्यो चस्मा किन चाहियो भनेर हेरिराखेको छु, त्यो आँखा किन मैले खर्च गरिराख्नु पऱ्यो, म सिटमा अथवा म कतै यसरी सुतेर गर्न सक्छु। नो, त्यसले दिने कुरा जो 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 तपाईँको किताब पल्टाउँदाखेरि त्यो पानाले दिने आवाजसँगै आउने तपाईँको फिलिङ्स, त्यो किताब पल्टाउँदै गर्दाखेरि त्यो नयाँ किताबको आउने बासना, किताब पुरानो भएपछि पनि त्यसले दिने कुनै खालको अर्को एउटा बासना, या त्यो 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 आवाजदेखि लिएर तपाईँको चाहिँ नि त्यो किताबले दिने हरेक कुराहरू त्यहाँ फरक छन् र त्यसप्रतिको त्यो त्यहाँबाट लिन सक्ने अथवा त्यहाँ त्यो अपनत्व तपाईँको अरू कुनै कुराहरूबाट पनि हुँदैनन् भन्ने कुरा हामीले बुझाउन नसकेका हो। त्यो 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 बुझेनन् उनीहरूले, होइन नि त, यति यति एडभान्सका उसमा पनि अहिले पनि किताब बोकेर हिँड्ने भन्ने खालले हामीले चाहिँ बुझ्यौँ। त्यो भनेको असाध्यै सर्फेस लेभलको नलेज भयो हो। त्यो नलेजको डेप्थसम्म पुग्न नसक्दाखेरि हामीले यी कुराहरूलाई अन्डरमाइन गरेका छौँ जस्तो लाग्छ मलाई। जब त्यो त्यो डेप्थ नलेजमा पुग्ने एउटा टाइम त आउला नि त, त्यो पुस्ता पनि जब ओ यसको त अलिक फरक रहेछ, यसको त अलिक अलिक तल रहेछ, मान्छेहरू त यसो पनि गर्दा रहेछन् भनेर अब त्यो चाहिँ देखाइया छैन नि त कसैले।
आउँछ।
त्यो बच्चाहरूले त्यो किताब पल्टाएको देखाउने फुर्सद कसैलाई पनि छैन म्याडम। बरु मोबाइलबाट खिचेर त्यो एरोप्लेनको त्यो विन्डोहरूबाट खिचेर बाहिरपट्टिका कुराहरू, क्लाउडहरू देखाउने कुराहरू असाध्यै छन्। त्यसले पनि प्रकृतिका कुराहरूलाई त गर्लान्, तर त्यहाँभित्र एउटा पढिराखेको एउटा यङ चाइल्डलाई लिएर उसप्रति भिडियो बनाएर आउने भाइरल भिडियोहरू त बहुत कम छन् नि त। त्यो कुरा हामीले देखेका छैनौँ, फिल गरेका छैनौँ, रियलाइज गरेका छैनौँ, अथवा हामीले चाहिँ महसुस नै गरेका छैनौँ। त्यो नगरेपछि के भने यो त नगरे पनि हुन्छ भन्नेतिर लागेको छ। त्यसैले चाहिँ नि यो ल्याक अफ डेप्थ नलेज भनेर भन्यो भने फरक नपर्ला।
हजुर, हजुरको हरेक कुरालाई यति गहिराइसम्म पुगेर हजुरले एक्सप्लेन गर्नुभयो। हजुरको आजको समय र यो महत्त्वपूर्ण कुराहरू ज्ञानको लागि एकदमै म लगायत हाम्रो टिम धन्यवाद हजुरलाई एकदम।
यहाँलाई पनि धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, यहाँले एउटा टाइम जुराउनु भयो। हामी यो पडकास्टको जुन फर्मल एपिसोड सुरु गर्नुभन्दा अगाडि पनि we spend almost some couple of minutes, त्यहाँ पनि हामीले एकदमै इन्फर्मल्ली कुरा गरेर सजिलो हिसाबले अहिले हामीले कन्भर्सेसनमा आउन पायौँ। मलाई थाहा छैन यहाँले के एक्सपेक्ट गर्नुभएको थियो, मैले के भने के बोलेँ, तर मलाई जे लागेको थियो मैले गरेँ। आज जे कुराहरू गरेँ यिनीहरू चाहिँ बनावटी होइनन् र बनावटी कुराहरू गरेनन्। मलाई जे देखेँ त्यही गरेँ, जे फिल गरेँ त्यही गरेँ, किनकि यो अभिव्यक्ति स्वतन्त्रताको लागि अर्को एउटा राम्रो प्लेटफर्म हो भन्ने ठाने। त्यसैले यो कुरा कसैप्रति लक्षित पनि होइन, कसैलाई ब्लेम गर्ने कुरा पनि होइन, कसैप्रति आग्रह या पूर्वाग्रह राखेर गरिएको कुरा पनि होइन। यो मेरो जीवन र मैले देखेको, मेरो आँखाबाट देखिने सत्य र पोजिटिभ एउटा चाहिँ नि वेको खालि एउटा व्याख्या मात्रै हो भनेर लिइदिनु भयो भने सजिलो हुने थियो भन्ने लाग्छ मलाई।
हजुर, म लगायत हाम्रो टिमले पनि चाहेको यही नै हो, हजुरमा भएको ओरिजिनालिटी, हजुरसँग जे छ त्यही नै कुरालाई प्रेजेन्ट होस् भन्ने नै चाहेको हो।
डेफिनेटली त्यही हुनाले यो रियल स्टोरी time भनेर तपाईँले गर्नुभएको छ।
रियल स्टोरी टाइम। हजुर
मैले पनि आज सकेसम्म तपाईँले मलाई जति जे कुराहरू सोध्न खोज्नुभयो त्यो मैले चाहिँ रियल भएरै मास्क नलगाइकन बताएको छु र मैले मास्क लगाएर बोल्दिनँ अरू अरू कुनै श्रृङ्खलाहरूमा पनि भन्ने मैले फेरि यहाँलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद sir.
Thank you, thank you.
हस्, यहाँले हाम्रो एपिसोडलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्दा के के कुराहरू कपीमा टिप्नुभयो त? यहाँले टिप्नु भएको कुराहरूले पक्कै पनि यहाँहरूको जीवन परिवर्तन गर्न अथवा जीवनलाई नयाँ आयाम दिन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मलाई विश्वास छ। गरेर त हेर्नुहोस्, अवश्य पनि यहाँहरू परिवर्तनको प्रक्रियामा अगाडि बढ्नुहुनेछ। आजै नहोला, समय लाग्ला, तर एक न एक दिन यहाँले चाहनुभएको जस्तो जीवन बुन्नको लागि बुन्न त सुरुवात गर्नुहोस्। यहाँहरूको सानो सानो पाइलाहरू नै काफी छ यहाँले चाहेको ठुलो परिवर्तनको लागि। पक्कै पनि आजको यो एपिसोडबाट हामीले यही नै सिकौँ। सफलता हामीले धेरै कुराकानी गरेका छौँ। यहाँले आजको एपिसोडमा सबैभन्दा राम्रो लागेका कुराहरू के के छन् कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यति भन्दै आजका लागि आजको एपिसोडबाट म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। रियल स्टोरी टाइमलाई गर्नुभएको माया र सद्भावको लागि विशेष त फेरि पनि धन्यवाद दिँदै अन्त्यमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरू सुखी रहनुहोला, खुसी रहनुहोला। हस्त धन्यवाद।